अपराधी जत्थाले देश चलाएपछि, अपराधीलाई जनताले भोट हालेपछि, अपराधीलाई राज्य सत्ता जिम्मा लाएपछि अपराध बाहेक के हुन्छ? तपाईले पत्रकारिता न गर्न जाने छ, अरू जान्नुहुन्छ तपाईँ? अपरेसन गर्न जान्नुहुन्न, घर बनाउन जान्नुहुन्न, तपाईँको दक्षता के छ? पत्रकारिता गर्ने। यी नेताको दक्षता केमा छ? अपराध गर्नेमा छ। हेर्नुहोस् है, कसरी मान्छे मार्ने थाहा छ यिनीहरूलाई, कसरी भाग्नुपर्छ भन्ने थाहा छ, कसरी लुक्नुपर्छ भन्ने थाहा छ, कसरी देशको सम्पत्ति खानुपर्छ भन्ने थाहा छ, कसरी वाइट बडी खानुपर्छ भन्ने थाहा छ, कसरी ललिता निवास खानुपर्छ भन्ने थाहा छ, कसरी नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर अमेरिका पुर्याउनुपर्छ भन्ने विषयमा यी अपराधमा पिएचडी गरेका मान्छे हुन्। अपराधमा पिएचडी गरेका मान्छेलाई सत्ता जिम्मा लगाएपछि त्यसले के गर्छ?
बाँदरलाई मकै रुङ भने जस्तो होइन,
हो, उसलाई बिरालालाई दुधको साथी, बिरालालाई यो दुध रुँदै गर है भनेर दिनुभयो भने क्वाप्प खाइहाल्छ।
दुध रुङ
अपराधीलाई राज्य सत्ता जिम्मा लगायौँ हामी नेपाली जनताले। अपराध नभएको मान्छेलाई जिम्मा लगाएको भए चाहिँ अपराध गर्दैन त हो। जसले अपराध मात्रै जिन्दगीभरि गर्यो, खालखालका अपराध गरे नि यिनीहरूले। कसैले टाउको काट्ने अपराध गरे, कसैले हाइज्याक गर्ने अपराध गरे, कसैले 17,000 मार्ने अपराध गरे। हुँदै हुँदै अहिले चाहिँ तपाईँको यो छ नि रेशम चौधरीलाई पनि थाहा भएछ, मान्छे नमारिकन जनताले भोट हालेन भनेर उसले पनि 7-8 जना सिध्याइदियो। नेपालमा कस्तो नराम्रो रोग लाग्यो भने पार्टी खोल्नुभन्दा अगाडि पहिले मान्छे मार
अनि बल्ल पार्टी खोल,
अनि पार्टी खोल। शासन शेरबहादुरको होइन आर्जुकै चल्छ। अब शेरबहादुरलाई समस्या के छ भने नेपाली काङ्ग्रेसका यी मान्छेलाई समाउने हो भने त्यो एउटा दुईटा तार टुट्छ। एउटा अमेरिकन लिङ्केज जोड्ने तार पनि आर्जु हुन्, एउटा शेरबहादुरको आर्जु चाहिँ लिङ्केज जोड्ने पनि काङ्ग्रेसको लिङ्केज जोड्ने पनि आर्जु हुन्। आर्जुलाई कथम गजातीत समाइयो र कारबाही गरियो भने त यो सरकार त भोलिपट्टि टुट्छ। र अहिले प्रचण्डलाई हेग जानबाट बचाउने शक्ति कुनै छ भने त्यो शक्ति भनेको अमेरिका नै हो। त्यो अमेरिकन शक्तिलाई उनी चिढाउन चाहँदैनन्। त्यसैले आर्जुलाई ती जो जो भण्डारी लगायतकाले नाम लेख्न खोज्दा चाहिँ सरकारी वकिलले पुरीले नाम पनि लेख्दैन। जुन त उसले त भनौँ सार्वजनिक रूपमा मैले भने नाम लेख्दैनँ भने म यी सुइसाइड गर्छु भन्यो नि। त्यसैले यो व्यवस्थामा नि आर्जुलाई कारवाही गर्नु भने त यो व्यवस्था भोलि जानु हो नि। त्यो कारवाही एक दिन आर्जुलाई र यी भ्रष्टलाई कारवाही हुन्छ, त्यो नेपाली जनताले गर्छन्। एउटा बाहुन, एउटा छेत्री, एउटा धोबी के दिए भने सजाय चाहिँ त्यसलाई चारपाटा मोडेर सहर घुमाउने। यो निर्णय भएको थाहा पाउने बित्तिकै त्यो बाहुनले पनि सुइसाइड गर्यो, छेत्रीले पनि सुइसाइड गर्यो, इज्जत जान्छ भनेर। अनि त्यो धोबीले चाहिँ के गर्यो भने त्यो ठेलागाडामा चढेर धोबी तपाईँको सहर घुमाउन थाले। अनि जब उसको घर धोबीका घर आफ्ना घर अगाडि आइपुगेपछि अनि उसले त्यो ठेलागाडा रोकेर एकछिन पर्खी म यहाँ श्रीमतीलाई भात पका भन्छु भनेर, ए मलाई यहाँ सहर घुमाउँदैछन् अभिनन्दन गरेर, म यो घुमिसकेपछि भात खानुपर्छ पकाइराख है भनौँ। यही कथा हो। उनी यस्ता त कति अपराध गरे गरे नि, ठुल्ठुलो अपराध गरेका मान्छेलाई यो सामान्य पुलिस कहाँ जानु त कुन ठुलो अपराध हो र भन। अनि उनले गर्वका साथ भन्छन् सायद सेटल के भइसकेको हो भने अहिले केही समय चाहिँ निकाल्नु, तिमीलाई नक्कलीको एउटा सामान्य मुद्दा बनाइदिन्छु, ठगी सामान्य काम नलाग्ने, त्यसै त्यही कारणले धरुनी के कुनै खालको मुद्दा लगाइदिने।
ठगी मुद्दा, ठगी मुद्दा, धरोटीमा रिया हुने,
र त्यो कन्फिडेन्स अन्तर्गत यिनलाई कुनै पश्चातापै छैन, किनभने यिनले कति मान्छे मारे मारे नि, जसले तपाईँको ह्यासिसै खाइसक्यो त्यो मान्छेलाई चुरोटले त सोधै सोधैन नि। अपराध गरेको उनलाई त त्यो कमिलालाई चिले जतिको पनि भएको छैन, किनभने त्यत्रा मान्छे मर्दा बचे नि। यी त एकदम लडाका रहेछन्, कडा लडाका। फेरि त्यो अहिले पनि यिनी भगाउने बेला त्यो लडाकाको तालिम चकर्तामा दिएको तालिम अहिले पनि काम लागेछ यिनलाई, एकातर्फ देखाइदिने अर्कोतिर भाग्ने। त्यसो भए त जम्मै अब यसो गरौँ न, यो पुलिस पनि हटाइदिउँ, अदालत पनि हटाइदिउँ, अनि लगेर ठ्याक्क जम्मैलाई पशुपति कसम खुवाइदिउँ, हुन्छ त?
कसम खुवाइदियो।
यो जब कसम खान थाल्छन् नि।
अनि चाहिँ अपराधी हुने यिनीहरू, खानेहरू अपराधी हुन्, नभए किन खानु पऱ्यो कसम?
कसम खानेहरू अपराधी।
निर्दोष हो भने उही भन्नुहोस् न, होइन कन्फिडेन्स त तपाईँ भन्नुहोस् न, एउटा चोरको खुट्टो काट भन्ने एउटा तपाईँलाई कहावत थाहा होला नि।
तर त्यो कन्फिडेन्ट हेर्नु त, उनको कन्फिडेन्ट,
एउटा कहीँ चोरो छ एउटाले, त्यहाँ धेरैवटा शङ्कास्पद मान्छे आए, अब कुन चाहिँ असल चोर हो छुट्याउन सकेन। अनि उसले के भन्नु भने जम्मैले खुट्टा यसरी तेर्स्याएर बस्ने, अनि एउटा यस्तो चाहिँ तपाईँको चाहिँ ऊ आउने मन्त्र ल्याएर एउटा पट्टी बाँधेर एउटा मान्छे आउँछ, चलाई चोरको खुट्टो काट भनेपछि त्यो चाहिँ पट्टी बाँधेको मान्छेले जो चोर हो त्यसको मात्रै खुट्टो काट्छ भनेर भनिदिए। अनि त्यहाँबाट त्यसलाई जब पट्टी बाँधिदिइसकेपछि चोरको खुट्टो काट भनेको त्यो जो चोर रहेछ त्यसले चाहिँ झिक्यो, अरूले चाहिँ झिकेन। किनभने चोर भनेको त्यही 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 कन्फिडेन्स उसलाई।
अनि जो चोर उसको ठुलो स्वर पनि त्यही कन्फिडेन्ट हो।
उनलाई जब केपी शर्मा ओलीलाई प्रचण्ड र शेरबहादुरले अब योभन्दा अगाडि आउँदैन, अब शपथ खाऊ तिमी, अब चाहिँ धर्म भाग छोरा भाग, अब टेलिभिजनमा पनि अन्तर्वार्ता देऊ भनेपछि उनी सारी फेरि फेरि अन्तर्वार्ता कहिले कुर्ता सुरुवालमा देखिन्छन्, कहिले अर्को सारीमा देखिन्छन्। त्यो कन्फिडेन्स चाहिँ उहाँहरूको बिचको सम्झौता भयो। र अहिले फेरि अमेरिकाको लिङ्केज जोड्ने मान्छे यिनै आर्जु हुन् नेपालमा। अहिले अमेरिकाले नेपालमा आर्जु देउपालाई पक्राएर आफ्नो बिजुलीको तार, आफ्नो बिजुली गइराखेको बिजुली छ नि त्यो लाइन, त्यो तार काटेर उसले आफ्ना खुट्टामा आफै भन्सारो हान्दैन।
लाइन लाइन
नेपाली काङ्ग्रेसलाई अमेरिकन लाइनमा लाने त्यो लिङ्केज दिने मान्छे जुलिया चाङबाट आर्जु देउपा हुन्। जुन जुलिया चाङ र आर्जु कुनै साथी थिए, भाइ थिए, उनीहरू साथीभाइ, यिनी लामो समय अमेरिका बसिन्। यी शेरबहादुर त बरु अमेरिका गएका मान्छे होइन, यिनी त बेलायततिर पढेका मान्छे हुन्। र त्यो ल्याएर नेपाली काङ्ग्रेसमा तार जोड्ने काम चाहिँ जुलिया चाङ
चाङ ब्लक।
ब्लकले गरिन्। त्यसपछि शेरबहादुर ब्लक चाहिँ अमेरिकन लाइनमा गयो, हुँदाहुँदै एमसिसीसम्म आइपुग्यो।
अब यो चाहिँ शेरबहादुरतिरको लाइन भयो, यो जोगाउने सम्झौता भयो। केपी ओली र उनको श्रीमती पनि तानिए भनेर सञ्चार माध्यममा आए। तर एमालेका नेता कार्यकर्ता के एकजनाले त मसँगै अन्तर्वार्ता दिने, ल केपी ओली र राधिका भाउजूले जोड्ने आत्मदाह गर्न तयार छु, यो जोड्नेहरूले जे पनि हुन्छ भनेर भने।
हो, अब यो चाहिँ यो अघि मैले भने नि आपराधिक जत्था, आपराधिक जत्थाले चाहिँ त्यो जत्थाको नायिकालाई जोगाउनुपर्छ।
अब प्रचण्डले जेल हाल्न सक्ला नि त यिनीहरूलाई अब सबैलाई
केही मान्छे त जेल जान्छन् ल, किन यो होइन, योभन्दा अगाडि जाँदैन यो काण्ड।
अझै।
अब यो छाम्छौँ, योभन्दा माथि नेपाली काङ्ग्रेसमा आर्जुभन्दा माथि के अरे यो बालकृष्णभन्दा माथि जाँदैन, एमालेमा टोपबहादुरभन्दा माथि जाँदैन, कर्मचारीमा यो पाण्डेभन्दा माथि जाँदैन।
तर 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 अख्तियार प्रमुख फुलस्टप लाग्यो।
यति हो पुलिस
तर प्रेमकुमार राईको गाडीमा राखेर 2 करोड ओसार पसार गरेको, गृह मन्त्रालयको गाडी त्यसैका लागि दुरुपयोग भएको यी कुरा त आए, त्यहाँ त छानबिन हुँदैन त।
आए, तर त्यहाँ छानबिन हुँदैन।
प्रेमकुमार राईलाई कसले बचायो?
प्रेमकुमार राईले त्यो गिरोहले बचायो। तिनटै गिरोह छ। जस्तो प्रेमकुमार राईको कथा कस्तो रहेछ भने यिनी प्लेन किन्ने बेलामा नेपाल वायु सेवा निगमको अध्यक्ष थिए
त्योभन्दा एउटा इन्ट्रेस्टिङ कुरो छ, केपी शर्मा ओली गृहमन्त्री हुँदा 2051 सालमा यिनी त्यही अफिसमा शाखा अधिकृतको रूपमा काम गरे।
हुन सक्छन्, हो लागे सँगसँगै।
त्यहाँबाट टिप्दै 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 केपी ओलीले आठ राई, तेह्रथुमका आठ राईका सँगसँगैका रहेछन् एकै ठाउँका, अनि केपीले टिप्दै ल्याएको मान्छे भन्छन् कि।
अनि त्यसपछि हो, त्यसपछि यिनी प्लेन त किन्ने निर्णय गरे, पैसा त छैन। अनि सञ्चय कोषबाट पैसा दिलाउने बेला यिनी सञ्चय कोषका हाकिम भए, हेर्नुहोस् है। अनि त्यो पैसा सञ्चय कोषले नेपाल वायु सेवा निगमलाई वाइड बडी किन्ने पैसा ऋण दियो। अब त्यसपछि त यसमा त भ्रष्टाचार भएको थियो।
यही बेला नेपालमा सुनकाण्ड मचिएको छ, सरकार बेखबर छ, भन्सारमाथि दोष थुपरिएको छ। के साँच्चीकै भन्सारको मात्रै दोष हो? प्रहरी त त्यहाँ पुग्नै सक्दैन रहेछ। यो एउटा रहस्य छ। र अर्को पूर्वबाट चाहिँ एउटा धार्मिक द्वन्द्व सुरुवात हुन्छ कि भनेर मान्छेहरू तर्सिन थालेका छन्। जसरी मणिपुरमा जातीय दङ्गाले गर्दाखेरि त्यहाँको दुईवटा जातको बिचको जुन सङ्घर्षले गर्दा नरसंहार मचिएको छ र चेलीबेटीहरू नाङ्गै सहर घुम्नु परेको छ, बलात्कृत हुनु परेको छ, यस्तो अवस्था मणिपुरले बेहोरेको छ। र हाम्रो पूर्वमा धरानमा हिन्दू धर्ममाथि निर्वाचित मेयर हर्क साम्पाङको जुन प्रहार छ र यसलाई कतै धार्मिक द्वन्द्वमा लैजाने खेल त होइन, यहाँ कहीँ भू राजनीतिको टकराव त होइन भनेर प्रश्न चिन्ह खडा गरिएको छ। यसैका बीच यसको सम्पूर्णको सोलो डोलो उत्तर के हुन सक्छ, त्यसको उत्तर खोज्ने प्रयासमा हामी हुनेछौँ। त्यसका निमित्त आजको चुरो कुरोको चुरो बहसमा विश्लेषक विशेष गरेर भू राजनीतिका बारेमा अलि बढी अध्ययन गर्नुहुने, विश्लेषण गर्नुहुने जेसन वैद्य हुनुहुन्छ, उहाँसँग हामी संवाद गर्नेछौँ। सबभन्दा पहिले चुरो कुरोको चुरो बहसमा म विश्लेषक जेसन वैद्यलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
Thank you हजुर।
मैले पृष्ठभूमिमा जे जति कुरा भने कतै न कतै भू राजनीतिको यो रिफ्लेक्ट पनि होला, नेपालको आन्तरिक राजनीतिको प्रभाव पनि यो होला। धर्ममा हेरौँ धर्ममै शान्ति छैन, जातमा हेरौँ जातमै शान्ति छैन। अब सुशासन दिने चाहिँ गभर्मेन्ट्स हेरौँ, सरकारमा हेरौँ त्यही ठिक छैन, पार्टीहरू हेरौँ त्यही ठिक छैन, जता हेऱ्यो भद्रगोल छ। यो घरेलु राजनीतिले मात्रै भइराखेको छ अथवा यसमा चाहिँ भू राजनीति टकरावले पनि नेपालको राजनीति यति बढी थिलथिलो, यति बढी भद्रगोल अवस्थामा पुगेको छ? मैले यहाँबाट सुरु गरेँ।
हामीहरूको अवस्थै कस्तो छ भने हजुर, एउटा लेभलसम्म भू राजनीतिले इन्फ्लुएन्स गर्छ हाम्रो, होइन?
हजुर,
त्यो भू राजनीतिले इन्फ्लुएन्स गरिराख्दाखेरिको जुन चाहिँ हामीहरूको त्यसपछि यो यहाँको नेतृत्व छ, यो नेतृत्वहरूको आचरणले गर्दा हामीहरूका यहाँभित्र पनि यो विदेशीहरूको एजेन्डा राख्ने, उनीहरूको इन्ट्रेस्टको एजेन्डाहरूलाई छिराएर हामीहरूको लगभग समाजको एउटा दुईवटा यो विखण्डन हुने, समाज विखण्डन हुने गरिकन त्यस्तो एजेन्डाहरू पस्किने, यस्तोहरू चिजबाट हेर्दा चाहिँ हामीहरूको एकदम यो दुईवटा लोकल र इन्टरनेसनल दुइटै चाहिँ गाँसिएकै छ,
एक आपसमा त्यो जोडिएकै छ।
जोडिएकै छ,
अनि प्रभाव चाहिँ कसको बढी छ? भू राजनीतिको प्रभावले यति धेरै बिग्रिएको हो, गिजोलिएको हो, अथवा हाम्रै डोमेस्टिक पोलिटिक्स अथवा घरेलु राजनीतिकै कारण यो बढी गिजोलिएर यस्तो भएको छ?
होइन? यदि हामीहरूको घरेलु राजनीतिको राजनीतिज्ञहरू सही हुँदो हो त यतिको गिजो लिँदैन थियो, होइन?
प्रभाव भू राजनीतिकै बढी हो,
यो भूराजनीति पनि भयो अनि उहाँहरूको लोकल यो हामीहरूको डोमेस्टिक नेताहरूको पनि आचरणले पनि त्यत्तिकै त्यो भूराजनीतिको जति इन्फ्लुएन्स हो त्यसलाई बढी एम्प्लिफाई गरिदियो है। जस्तै कस्तो भयो भने एमसिसी लिएर आयो, होइन हजुर? अब एमसिसीको मलाई जहाँसम्म लाग्छ यो त धेरै स्वर्णिमजीकै यो एउटा इन्टरभ्यूमा भनेको छ उहाँले, जस्तै 2001 नोभेम्बरदेखिको क्रमबद्ध सिलसिलाबाट यहाँ आइपुगेको हो भनेर भन्नुभएको छ उहाँले, प्रष्टै भन्नुभएको छ त्यो, होइन?
प्रष्टै भन्नुभएको
अब त्यो 2001 नोभेम्बर भनेपछि 2001मा हामीहरूको धेरै चिज भएको छ देशभित्र, दरबार हत्याकाण्डदेखि सबै 2001देखि भएर आएको छ। अनि अहिलेको अवस्थासम्म पुग्नलाई त्यो एजेन्डा मात्रै पुगेन कि त्यो एजेन्डा पास गर्ने अवस्था पनि त पुऱ्यायो नि त, होइन? एजेन्डा ठिक छ, उहाँहरूको भित्रको के त्यो उहाँहरूले गर्न चाहेको कुराहरू डेभलपमेन्ट भन्नुहुन्छ, होइन? त्यो डेभलपमेन्ट भन्ने चिजलाई यहाँसम्म भन्नु त 2001देखि यहाँ भनेर त 21-22 वर्षको स्ट्रगल गर्नुपर्ने रहेछ नेपालमा डेभलपमेन्ट ल्याउनलाई भन्ने एउटा भाष्य भयो, होइन? अर्को भन्दा त्योसँगको के के परिस्थितिहरू सृजना भएर आयो त, होइन?
त्योसँग के के गाँसिएर
अब अहिले भएको यो परिस्थिति चेन्ज हेऱ्यो भने त्यति बेला उहाँहरूले राख्न यो एजेन्डालाई राख्नु खोजेको भए त्यति बेला पास हुन्थ्यो कि हुँदैन थियो त 2001 भन्दा अगाडिको? त्यसपछिको परिस्थिति र अहिले आउँदा यो हेर्दाखेरि चाहिँ अब यो पश्चिमेलीहरूको पनि उत्तिकै छ। अनि 62-63सम्म आउँदाखेरि हाम्रो छिमेकीको कतिको इन्फ्लुएन्स थियो उहाँहरूकै माध्यमबाट थाहा भइरहेछ, होइन? उहाँहरूले भन्नुहुन्छ यिनीहरूलाई पालेर राखेको नै हामीहरूको ठुलो भुल भयो भन्नै भयो उहाँहरूले नै, होइन? अस्ति पनि दुई तिनवटा यस्तै वक्तव्यहरू उहाँहरूको पूर्व एम्बेसडरहरूदेखि लिएर उहाँहरूले भन्नुभएको छ भनेपछि यो अवस्थासम्म पुर्याइदिए।
यहाँले सङ्केत गर्न खोजेको जस्तो 2001 देखि एमसिसीको वातावरण तयार पार्ने एउटा पृष्ठभूमि तयार भयो र 2022मा आउँदा एमसिसी पास भयो। 2022मा एमसिसी पास हुँदा लगभग हामीले 20 वर्ष त्यसमा खर्चेका छौँ, 20-21 वर्ष।
हो,
त्यो बिचमा यहाँले भनेको जस्तो दरबार हत्याकाण्ड पनि भयो, यहाँ चाहिँ परिवर्तन पनि भयो, यहाँ चाहिँ राज संस्था पनि फालियो। भन्नुको मतलब यो 20 वर्षमा एमसीसी पास गर्नका लागि यी भित्रका यी जुन जुन घटना हामीले मुख्य महत्त्वपूर्ण घटना सङ्केत गऱ्यौँ त्यसैका लागि गरिएका थिए भन्न खोज्नुभयो यहाँले?
होइन, अब त्यो पास भएर 21 वर्षको दौरानमा के के भयो पनि त हेर्नु पऱ्यो नि।
हो, त्यो भएको कुरा यहाँ जोडिन्छ योसँग?
मलाई जहाँसम्म जोडिन्छ जस्तो लाग्छ, कसरी पनि भएको छ भने यो जबदेखि यो हामीहरूको 62-63को यो आन्दोलन पछिको समय हेर्नुभयो भने होइन, त्योभन्दा अगाडि चाहिँ पश्चिमेलीहरूको त्यस्तो प्रत्यक्ष ऊ त थिएन यहाँ माइक्रो म्यानेजमेन्ट गर्ने होइन। धेरै जसो भारतले गरेर हुन्थ्यो त्यति बेलाको माइक्रो म्यानेजमेन्टहरू, चिनको अलिअलि हुन्थ्यो होइन।
चिनको अलिकति कमै थियो।
तर त्यसपछि हेर्दै आयो भने यो जुन तरिकाले भन्छ नि यो धर्मनिरपेक्षताको यो एजेन्डा नै कसरी घुसाइयो संविधानमा, त्यति बेला टेबल ठटाउनेहरूले अहिले प्रश्न उठाइरहेछन् होइन र। भनेपछि यो धर्मनिरपेक्षदेखि लिएर धेरै जस्तो उनीहरूको एजेन्डाहरू जब यो के अरे हाम्रो फेडरलिजमकोहरू भयो होइन, यो एजेन्डाहरू त पहिला आन्दोलनको बेलामा थिएन, पछि आएर को कसले राखे भनेपछि यो त सबै। अनि यो वारको बेलामा पनि इन्डियाले पालेर राखेकै हो भनेर भने हो उनीहरूलाई होइन, यो सबै त भएको कुरा हो नि त। अनि त्यो परिस्थितिबाट यहाँ आइपुगेपछि त अब त्योसँगै गाँसिएर आएको चिजहरू भइहाल्यो।
अब यहाँ त रसिया बसेर पढ्नु भएको हो, जस्तो हामी भारत र चिनको बिचमा छौँ, ल्यान्डलक कन्ट्री नै हो हामी, भूपरिवेष्टित देश नै हो।
हजुर हजुर।
अनि हाम्रा छिमेकीहरू बडो शक्तिशाली छन्, दुइटै उदाउँदो शक्तिका रूपमा चिनिएका छन्। हामी समुद्रसँग कहीँ पनि टच छैनौँ, भूपरिवेष्टित नै छौँ। यसले हामीलाई फाइदा गरेको छ कि बेफाइदा गरेको छ? र अर्को कुरा यो किन पनि मैले जोडिरहेको छु भने हाम्रो जस्तो देश त अरू पनि छन् विश्वमा, शक्ति राष्ट्रका बिचमा अरू देश पनि छन्। यतिको राजनीतिक हस्तक्षेप अरू देशमा हुन्छ कि हुँदैन? मेक्सिकोकै कुरा गरौँ, अमेरिकाबाट यो हस्तक्षेप उसले खेप्नुपर्छ कि पर्दैन? अब अरू अरू देश पनि छन् नि, जस्तै ती देशहरूमा हाम्रो जस्तो राजनीतिक हस्तक्षेप र हाम्रो जस्तो उनीहरूले आफ्ना एजेन्डा ल्याएर यहाँ अप्लाई गरेको र त्यो एजेन्डा हाम्रा घरेलु नेताहरूले जसरी बोकेर आज विदेशीले ल्याइदिएको एजेन्डामा देश रन गरिरहेछ, यस्तो अरू देशमा यो अभ्यास हुन्छ कि हुँदैन?
अब हाम्रै छिमेकीलाई नै हेरौँ न त, भारतलाई आजसम्म अमेरिकाले के भनिरहेछ भन्नुहोस् त, यो के अरे यो ह्युमन राइट्सको कुरा लिएर गएर उसलाई थुपर्न खोजिरहेछ होइन। अब भारतलाई त्यसरी पेल्न खोज्छ र यो पालिको चुनावमा अब भनौँ न उहाँहरूको एउटा त्यो ऊ हुनुहुन्छ नि हाम्रो जर्ज सोरोसले के भनेको छ भने India is a democratic country but Narendra Modi is a dictator भनेको छ, हेर्नुहोस् होइन। अब ऊ त फेरि यो डेमोक्रेटिक उसको लबी गर्ने मान्छे, ओपन सोसाइटीको भाष्य निर्माण गर्ने मान्छे होइन। अब उहाँले अब के अरे इन्डियामा त अब पैसा पठाएर मिडियालाई यो हामीहरूको न्यारेटिभ चेन्ज गराउने कामहरू गरिराख्नु भएको छ। इन्डियामा गर्छ भने हामी कहाँ नगर्ला होइन। अब जस्तै उसमा के अरे क्युबामा हेर्नु, अहिलेसम्म त ऊ लगाइरहेछ त, नाकाबन्दी लगाइरहेछ।
नाकाबन्दी
अब उनीहरूले के भन्थ्यो, क्युबाले रसियाको साथ दियो भनेर क्युबालाई अब नाकाबन्दी लगाइदियो होइन, उसको साथले अब नाकाबन्दी हुँदैन थियो। भनेपछि कस्तो भने if you are not my friend you are my enemy भयो क्या हजुर होइन। उसँग भयो भने भयो, भएन भने भएन भने त्यस्तो प्रत्यक्ष हस्तक्षेप गर्छ। अब अफगानिस्तानमा पनि कतिको त पैसा पनि ब्लक गरिदिने, पैसा उसको ल यो रसियाको के स्याङ्सन लाउने साथ उसको ब्याङ्कमा भएको डलर सबै त उसले युएस गभर्मेन्टले त लिन पाएन नि त, तर उसले लिइदियो रसियाको डलर। भनेपछि यो त उनीहरूको त हामीहरूले चाहँदा नचाहँदै पनि उनीहरूको इन्भल्भमेन्ट हुन्छ
भनेपछि हामीले कति थेग्ने भन्ने कुरा होइन, हामीले त त्यसको विद्रोह गर्न त सकेनौँ नि र सम्भव पनि भएन। अहिले हामीलाई कसैले नाकाबन्दी लगाइदिँदा बित्तिकै हामी त सास फेर्न नसक्ने अवस्थामा पुग्ने रहेछौँ नि।
होइन। त्यो चाहिँ अचम्म रहेछ सर। यो पहिलाको नाकाबन्दी भयो नि, पहिलाको नाकाबन्दीमा हेर्नुहोस्, काठमाडौँमा ब्ल्याकमा पेट्रोल 400 रुपियाँमा किनिन्थ्यो लिटरको, आफैले पनि किने होइन सर। अब कामलाई त जानु पर्यो, बरु कम चलाउने तर पेट्रोल त किन्नु पर्यो। महिनौ भइसक्यो यहाँ पेट्रोल पाएको छैन भन्छ, बाहिरतिर हेर्दै गयो ट्राफिक जाम हुन्थ्यो त्यति बेला है।
भनेपछि त नाकाबन्दी गर्दा नि यो जुन चाहिँ हामीहरूको ग्रे एरियाको इकोनोमी छ नि सर, त्यो त्यताबाट पनि चल्ने पनि छ, तर कतिको स्ट्रिक्ट गर्छ साँच्चीकै नाकाबन्दी हो भने।
कहिलेसम्म गर्छ, कहिलेसम्म गर्छ त्यहाँ छ नि कुरो। अब भारतले चामलै मा रोक लाउने भनिसक्यो। यहाँ हाम्रो कृषि प्रणाली यस्तो छ, कृषि प्रधान देश भने तापनि भएका गोरु गाई जति जम्मै लम्पी रोग लागेर फटाफट मर्न थाले।
यो त यस्तो सर, हामीहरूको होल देशै छ नि वर्षौँदेखि पिरामिड स्किममा चलेको थियो। हेर्नुहोस्, अर्थतन्त्र नै पिरामिड स्किममा चलेको थियो। यो अब यो अर्थविदहरूले यताउता के के को डेटा भन्छ होइन सर, अनि पिरामिड स्किम सर यो कस्तो भयो भने पहिला सुरुमा यस्तो स्किम लिएर पहिला आर्जु देउबा हो क्या, गोल्ड क्वेस्ट भन्ने थियो कि, तर यो चाहिँ ठुलो भर्जनमा हामीहरूको हेर्नुहोस् है, हामीहरूको के हुन्थ्यो जहिले पनि यो राजस्व उठाउने इम्पोर्टमा मात्रै राजस्व उठाउने, किनभने हामीहरूको प्रोडक्सन छैन, इम्पोर्टमा मात्रै उसले इम्पोर्ट कम गर्ने साथ राजस्व कमाउने भयो एउटा।
पिरामिड के उल्टो पिरामिड,
अब यहाँ भित्रको इकोनोमीमा हामीहरूको प्रोडक्सन भए पो हामीले राजस्व तिर्ने हो। हामीहरूको प्रोडक्सन केमा हुन्थ्यो भने ब्याङ्कको रेट हुन्छ एउटा होइन, अनि कि त्यो पैसा जग्गामा गएको छ कि त्यो पैसा सेयर बजारमा गएको छ। अनि सेयर बजार डाउन भयो भने जग्गा माथि गएर आउँथ्यो, जग्गा माथि गएर आउँथ्यो सेयर बजार डाउन हुन्थ्यो होइन।
अहिले त दुइटै डाउन छ।
अहिले दुइटै डाउन छ। अब कस्तो हुन्छ नि सर, अब गएर ब्याज सस्तो गऱ्यो भने पैसा फेरि त्यही त्यसैमा गइदिन्छ हेर्नुहोस् है। अब के हुने भयो यो वर्षौँसम्म अब हामीहरूको अलिकति रिसेसन जस्तो देख्यो भने ब्याङ्कको ब्याज दर सस्तो गरिदिने होइन। अब अहिले पनि भनिरहेको छ जग्गा किता काठ खोलिदिने भइरहेको छ होइन। सेयरमा बढी लगानी, बढी पर्सेन्टेज लगानी गर्न पाउने, बढी पर्सेन्टेज लोन लिन पाउने भनेपछि सेयर बजार पनि कस्तो भयो भने यो एउटा ग्रुपले कन्ट्रोल गर्यो, सर माथि जाँदै गर्छ, जुन कुन बेला भित्र छिर्ने कुन बेला बाहिर निस्किने मात्रै त्यतिमा मात्रै भर पर्ने हो सर, त्योभन्दा त छैन। तर त्यो कहिलेसम्म हुन्छ त यो, अनि जग्गा पनि कहिलेसम्म माथि जान्छ त, त्योभन्दा अरू केही पनि छैन इकोनोमीमा। अब यो त यो सबै चिज गरेर त अब त ठप्प भइरहेछ।
अब यो यस्तो यो डामाडोल अर्थतन्त्र छ हाम्रो, यो कहाँ कहाँ गएर यो टुङ्गिने हो, के हुने हो, यसको लक्ष्य टार्गेट कहाँ हो त, यो हामी कहाँ जाँदैछौँ यस्तो विकराल यात्रामा?
अब यही तरिकाले बस्ने हो भने त अब तल जानु भए केही पनि छैन सर।
अनि ठिकै त रहेछ त। त्यसो भए त डाक्टर स्वर्णिम वाग्लेले सेनाको सङ्ख्या घटाउने कुरा गर्नुभयो, अनि विमला राईले सेनाकै सङ्ख्या घटाउने कुरा गर्नुभयो, सुमना श्रेष्ठले त्यस्तै कुरा गरिराख्नु भएको छ, कोस्टारिका मोडेल भनिरहनु भएको छ, प्रदीप पौडेलले।
कोस्टारिकाको
के साँच्चीकै यहाँले जुन तरिकाले हामी पिरामिड स्टाइलमा गइरहेछौँ भनेर भन्नुभयो, अथवा अर्थतन्त्रको उत्पादन क्षेत्र केही छैन कि जग्गा कि सेयर बजार, यो बाहेक अरू केही पनि छैन, उद्योग कल कारखाना छँदै छैन, उत्पादन अरू खेतबारी छँदै छैन, किसान छँदै छैन, कुनै इन्फ्रास्ट्रक्चर
अमेरिका त्यो के अरे मानव स्रोतै छैन नि सर, मानव स्रोतै सबै बाहिर गएको।
मानव सबै बाहिर गइसक्यो। अब मलाई भनिदिनुहोस् त, साँच्चीकै सेना नै हो बाधक, सेनाको सङ्ख्या नै हो यो अर्थतन्त्र यो डामाडोल हुनुमा?
अब यो यस्तो भयो सर, यो सेना भन्ने चिज कतिको डेलिकेट छ उहाँहरूले अलिकति अध्ययन नगरिकन भन्नुभयो क्या हजुर। हामीहरूको कन्टेक्स्टमा अझै होइन, जहाँ चाहिँ कतिजना जात जातिहरू छन् हेर्नुहोस् हामीहरूको यो समाजमा होइन, जात जाति हुनु राम्रो पनि हो, फेरि डेन्जर पनि हो हजुर। अहिलेको यो ग्लोबल कन्टेक्स्टमा हेर्नुभयो भने यो जात जातिको बिचको द्वन्द्व सृजना गर्ने धेरै चिजहरू भइरहेछन्। मणिपुरमा जस्तै अब यो हामीहरूको मैती र कुकीको भइरहेछ होइन, यत्रो भइसक्यो, त्यो कन्ट्रोल गर्न नसकिने।
त्यो कसले गरे भन्ने कुरामा नि सरकार बेखबर छ नि, किन त्यहाँ के भयो,
अब हेर्नुहोस् है, त्यहाँको मैले धेरै रिपोर्टहरू हेरिरहेको थिएँ, त्यो यति अर्गनाइज छ अरे। एउटा जत्था भने हुन्छ नि हजुर, एउटा जत्था भने त हुर्र ऱ्यान्डम हुन्छ नि हजुर, त्यो ठ्याक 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 अर्गनाइज गर्न सक्दैन नि, त्यो एकदम अर्गनाइज भएको छ
कुन चाहिँ कुन जात
यो कुकीहरूको।
उनीहरू बहुमतमा छ नि होइन, त्यहाँको आदिवासी को हो?
उनीहरू बहुमतमा छ, मैतीहरू भयो, उनीहरूको त लगभग 2000 वर्षको उनीहरूको हिस्ट्री नै छ त्यहाँको मैतीहरूको।
त्यो दुईटा जातिको लडाइँको कारण चाहिँ के रहेछ?
यस्तो भयो सर, उनीहरूको पहिलादेखि कस्तो भयो भने मैतीहरू भने त्यहाँको रैथाने भयो, अनि माथि अलिक पहाडमा बस्ने चाहिँ नागाहरू भयो होइन। अनि मैतीहरू भनेर चाहिँ कस्तो भने म्यानमारतिरबाट आइपुगे देखिन्छ एउटा वारको टाइममा। अनि त्यसपछि त्यो पपुलेसन पनि बढ्दै गयो, अनि उनीहरूको त्यो जनसङ्ख्या हो,
त्यहाँको लडाइँ चाहिँ आरक्षणको भन्ने कुरा छ, त्यहाँ बहुमतले आरक्षण पाउँदा हामी अल्पमतले पनि आरक्षण नपाउने भयौँ भन्ने
अब उनीहरू त 6% को मात्रै छ त्यहाँको होइन आदिवासीहरू भयो।
आदिवासीहरू,
त्यहाँको जो पहिला रैथाने थिए उनीहरू चाहिँ यो आरक्षणमा जानुपर्नेमा उनीहरूलाई चाहिँ आरक्षण दिएको छैन, किनभने ऊ 6% कुकी हो, त्यही कुरै त्यहाँ छ।
अनि रैथानेहरू अल्पमतमा कसरी पर्यो त त्यहाँ?
त्यो कुकी चाहिँ बाहिरबाट पनि लिएर आएर राखेको छ होइन, हजारवटा जति बस्ती छ अरे उनीहरूको भन्छ।
अनि योजनाबद्ध छ भन्नुभयो नि,
यो चाहिँ त्यो जुन तरिकाले यो जुलुसहरू निकालेको छ, प्रोटेस्टहरू निकालेको छ, भाइलेन्स भएको छ, एकदम अर्गनाइज छ भनिरहेको छ त्यहाँको सेक्युरिटी फोर्सले नै।
तर कुकीहरूले जसरी चाहिँ आरक्षण मागे त्यसको चाहिँ त्यहाँको रैथानेहरूले किन विरोध गरे त?
होइन, कुकीले मागेको होइन, यो मैथीहरूले मागिरह।
ए अब मैथीहरूले मागेको आरक्षणमा कुकीहरूले विरोध किन गरे?
अब यो होइन, उनीहरूलाई त अहिले यसो हेर्दा त उनीहरूले त छुट्टै राज्य मागिरहेको छ, कुकी ल्यान्ड जस्तो गरेर हुन्छ नि, छुट्टिन खोजिरह। त्यो भित्रबाट जस जातीय एजेन्डाहरूलाई निकालेर होइन, अब त्यसमा चाहिँ अनि खेलिएको छ क्या सर त्यो।
त्यो चाहिँ त्यहीँको आन्तरिक लडाइँ हो अथवा भू राजनीतिको टकराव प्रभाव हो त्यहाँ?
अब त्यही भन्दाखेरि अस्ति एउटा चाहिँ ब्यानर त्यो कुकीहरूकै यो उसमा देखेको चाहिँ बाई बाई इन्डिया अनि के अरे हेलो चाइना लेखिरहेको छ हेर्नु है कुकीहरूको ब्यानरमा।
त्यसको अर्थ के हो?
इन्डियाबाट छुट्टिने चाइनासँग bye bye India hello China भनेपछि हामी चाइनिजपट्टि भने जस्तो हेलो भनेर भने होइन।
मिसिने
अब यो सर यो अहिलेको जुन चाहिँ हामीहरूको परिस्थिति छ नि सर, हामीहरूलाई बाहिरी भन्दा भित्री जुन चाहिँ सेक्युरिटी थ्रेट बढी छ हामीलाई, नेपाललाई एकदमै।
नेपाललाई
किनभने बाहिरबाट भने इन्डियाले हामीहरूलाई त्यसरी आक्रमण गर्दै गर्दैन, किनभने यता चाइना छ होइन। अब चाइनाले पनि गर्दैन, इन्डियाले पनि गर्दैन सर हामीहरूलाई।
त्यो ल्यान्डलक भएको हामीलाई फाइदा त्यही हो,
ल्यान्डलक भएको त्यो एउटा फाइदा भयो होइन।
बेफाइदा पनि थुप्रै छन् यहाँ।
अब बेफाइदा त अब हामीहरूको ट्रेड स्रेड अब हामीहरूकै नेताहरूले गर्दा सम्बन्ध बिग्रिएको छ होइन।
सम्बन्ध
तर कस्तो छ भने हामीहरूको यो जुन तरिकाले समाज बनेको छ, पहिलाको समाज हामीहरू धेरै उ थियो सर, पिसफुल थियौँ हामीहरू होइन। अहिले यो जातीय चिजहरूलाई यसरी निकालिएको छ कि त्यो जातीय हिंसा भड्किन थाल्यो भने, किनभने यो रुवान्डामा हजुर 100 दिनमा 8 लाखजना मान्छे मारे भने दिनको 8,000 जना, यो जातीय चिज भने त्यस्तो छिटो फैलिन्छ कि
जातीय नरसंहार जति डरलाग्दो केही पनि छैन।
केही पनि होइन। अनि जुन तरिकाको यो उसमा देखिए, यो हामीहरूको यो उसमा देखिरहेछ, यो मणिपुरमा देखिरहेछ होइन होइन,
नाङ्गै बनाएको छ महिलालाई, सुरक्षा छैन, बलात्कार, सामूहिक बलात्कार गरेको छ, सहर घुमाएको छ।
अनि त्यसरी भइरहेछ। अब यस्तै चिज त झन्डै अस्ति उसमा सुरु भइसकेको थियो युरोपमा, फ्रान्समा होइन। सबै माइग्रेन्टहरू, नयाँ मान्छेहरू पुगेको छ सर त्यहाँ माइग्रेन्टहरू, अनि माइग्रेन्टहरूले बवाल गरेका छन् त्यहाँ। अनि त्यो सिचुएसन आयो भने हामीलाई कन्ट्रोल गर्ने कसले?
भारतमा चाहिँ किन सेनाले कन्ट्रोल गर्न सकेका छैन? भारतीय सरकारले किन कन्ट्रोल गर्न सकेका छैन? त्यो काबु बाहिर गइसकेको हो कि नचाहेको हो सरकारले?
त्यो चाहिँ यो एकदम अचम्म देखिरहेको, धेरैले भनिरहेको छ मोदीले किन यो इन्टरफेयर गरिरहेको छैन भनेर सर होइन। तर त्यहाँ नगर्नुको कारण भने अब उसले देखिरहेछ नि त, तैपनि देखिरहेछ, नगएको कारण चाहिँ के एउटा गम्भीर चाहिँ एउटा सङ्कट के छ कि सर त्यहाँ चाहिँ रोकिराख्नुमा। त्यो भएकोले अलिकति यो कम्फोर्टेबल सिचुएसन चाहिँ छैन सर त्यसको।
त्यहाँनिर के अन्तर्राष्ट्रिय दबाब छ पश्चिमाहरूको अथवा अमेरिकाको कुनै इन्ट्रेस्ट हो?
लगभग त्यस्तै त्यस्तै भाष्यहरू छ क्या सर, यो क्रिस्चियनिटीको छ नि, त्यसरी भाष्यहरू निर्माण गरिरहेको छ।
अनि मोदीलाई किन त्यस्तो अप्ठ्यारो छ त त्यहाँ नियन्त्रण गर्न? के चुनाव लक्षित?
त्यही सर उनीहरूको आसाम राइफलहरूले पनि कन्ट्रोल गर्न खोजे सकेका छैन होइन सर। अब त्यहाँ गएर एकैचोटि यो एकदम भाइलेन्ट भइराख्दाखेरि सेनालाई एकैचोटि पठायो भने पनि त्यसले झन् बढी माराकाट हुन थाल्यो भने फेरि अर्को टेन्सन हुन्छ सर होइन। त्यो कुन तरिकाको हिंसा भइरहेछ त्यो पनि हेर्नु पऱ्यो सर। फेरि आर्मीको त कस्तो हुन्छ नि, गएर उनीहरूको काम त ठोक भने चाहिँ ठोक्ने हुन्छ उनीहरूको होइन। अस्ति एउटा भिडियोमा आसाम राइफल र उसको त्यहाँको मणिपुरको पुलिसको नै झन्डै हानाहान परिसकेको थियो। भनेपछि एकदमै फ्रजाइल सिचुएसन बनाइरहेको छ क्या सर। अब मोदीले त्यो एक्ट गरेको नहेर्दाखेरि, त्यो नदेख्दाखेरि चाहिँ कस्तो कस्तो यो हुन्छ नि, यो के चिजले गर्दा उसलाई रोकिरह भन्ने एकदम अप्ठ्यारो सिचुएसन छ। नभए उसले पनि त चाहँदैन होला नि त्यस्तै डाङडुङ गरेर बस्या त।
अब ठ्याक्कै यही कुरा चाहिँ नेपालमा हुने सम्भावना मान्छेहरूले आकलन गर्न थाले, जस्तो पूर्वबाट धर्मको नाममा हुन थाल्यो। अनि यही बेलामा नेपालमा सेनाको सङ्ख्या घटाउनुपर्छ, सेना विघटनै गर्नुपर्छ भन्ने आवाज उठ्यो। यो कुरा चाहिँ अघि हामीले जस्तो सुरुमा कुरा गऱ्यौँ नि डोमेस्टिक र इन्टरनेसनल पोलिटिक्सको जस्तो, यो घरेलु राजनीतिबाटै उत्पन्न भएको सामान्य कुराको रूपमा लिन सकिन्छ यहाँको सेनाको आकार घटाउने कि यहाँ काहीँ कतै भू राजनीति चपेटामा सेना परेको छ र यो डाक्टर स्वर्णिम वाग्ले, डाक्टर विमला राई अथवा अरू अरू जो जो बोलिरहेछन्, सुमना श्रेष्ठ, यिनीहरू सबैमा चाहिँ भू राजनीतिक गन्ध अथवा उनीहरूको काहीँ न काहीँ बोली चाहिँ यिनीहरूले बोलिरहेछन्, के हो यो खास?
मलाई त कहिले मैले मेरो एक्सपिरियन्समा होइन सर, यो पहिला कस्तो देखिन्छ भने उहाँहरूको जुन खालको एजुकेसन सिस्टमबाट जानुहुन्छ, उहाँहरू जुन समाजमा गएर पढे लेखे गर्नुहुन्छ, जुन समाजमा आफ्नो स्टुडेन्ट लाइफमा भिज्नु भएको छ नि, सबैको कमन छ क्या, सबैजना यो युएस साइडमा पढ्नुभएकोहरू हुनुहुन्छ होइन। अनि त्यहाँको पढाइ लेखाइ त्यो गर्दाखेरि त्यहाँको इन्फ्लुएन्स उहाँहरूले त्यो सोसाइटी ठिक छ, उनीहरूले लिबरल खालको भन्ने हुन्छ नि हजुर, त्यो भाष्य चाहिँ उहाँहरूको पहिलादेखि नै निर्माण भइसकेको हुन्छ।
उहाँहरूको रगत रगतमा त्यो बगिसकेको हो।
उहाँहरूको त्यो दिमागमै बगिसकेपछि त सिद्धि
नेपाल र नेपाली बग्नुपर्ने होइन र त्यहाँ
होइन। उहाँहरूले बोक्नु भयो होला सर, नेपाल र नेपाली बोके पनि, तर जुन तरिकाको उहाँहरूको विचार भएर जान्छ नि सर, त्यो विचार चाहिँ अमेरिकीहरू ठिक, अमेरिकी सिस्टमहरू अलिकति ठिक जस्तो देखिन्छ कि सर, उनीहरूको बिलिफहरू होइन।
स्कुल
अब त्यो पनि कसरी देखिन्छ भने सर, यो एक त पढाइ लेखाइ भयो होइन, अनि त्यसपछि उहाँहरूले गर्दै आउनुभएको कामहरू हुन्छ नि, कुन संस्थासँग लागिराख्नु भएको छ। जस्तै अब विमला राई पौडेल उहाँको एउटा के 2015 देखि 18सम्म त्यो अलायन्स फर के भन्ने एउटामा काम गर्नुहुन्थ्यो, उहाँ यहाँको हेड, त्यो चाहिँ directly funded by Open Society जुन चाहिँ जर्ज सोरोसको हो होइन।
जर्ज सोरेससँगै जोडिनु रहेछ,
अब वर्ल्ड इकोनोमिक फोरमसँग हाम्रो वाग्ले सर एकदम नजिक हुनुहुन्छ, त्यो पनि कता कताबाट घुमेर जर्ज सोरोसकोमै हो। हेर्नुहोस् है, वर्ल्ड इकोनोमिक फोरम
एउटैले चलाएको विमला राई र स्वर्णिम वाग्ले,
होइन, उनीहरूको डिफ्रेन्ट प्रोग्राममा पर्ला, तर मेन जुन चाहिँ टाउके हुन्छ नि,
रिमोट एउटै ठाउँमा छ।
अब त्यो उहाँहरूलाई त्यो प्रोग्रामै कसरी गरे हुन्छ नि, यो चाहिँ भाष्य ठिक हो है। जस्तै त्यो जर्ज सोरोस भन्ने मान्छेले त आफूलाई भगवानै भन्ठान्ने रहेछ कि सर, म I feel like I'm गडै भन्छ उसले, अनि उसले जे भन्यो त्यही ठिक हुने भयो कि। उसको त्यो भाष्य त्यो जुन चाहिँ एकदम लिबरल जस्तो देख्ने, एकदम यो सोसाइटी भने एकदम ओपन, यो बोर्डर्स विथआउट बाउन्ड्रिजै हुन्छ नि, एकदम डेमोक्रेटिक प्र्याक्टिस गर्नुपर्छ भन्ने भयो होइन। अब त्यो डेमोक्रेटिक प्र्याक्टिस त सबै ठाउँमा एउटै चिजले त चल्दैन नि सर, चल्छ र? अब बोक्ने फोन त एउटा आइफोन छ, एउटा
सामसङ छ,
के अरे एन्ड्रोइड ऊ छ होइन हजुर, अब अर्को अर्कै छ, मान्छेको रिक्वायरमेन्टहरू फरक हुन्छ। अनि उहाँहरू चाहिँ के हुनुहुन्छ, यो यही सिस्टममा राम्रो हुन्छ भने। अब उहाँहरूले अस्ति कोस्टारिकाको भन्नुभयो होइन, अब हजुर यस्तो हेर्नुहोस् सर, कोस्टारिकाले किन अबोलिस गर्यो त भने उसको त लगभग 1800तिर 1807 गरेर चारवटा जस्तो त त्यहाँ आर्मीले कु गरे क्या सर, चारवटा कु गरेर लथालिङ्ग भइसकेपछि लास्टमा आएपछि यो कु गर्दा गर्दा वाक्क भएर यो आर्मी नै अबोलिस गरिदिउँ भनेर भनेको भयो कि उनीहरूले।
सुमनाले कोस्टारिका, यो कोस्टारिका के किन यति धेरै
तर अहिले हेर्नु उनीहरूले फेरि स्पेसल फोर्सहरू ट्रेनिङमा पठाइरहेछ, उनीहरूको स्पेसल फोर्सेसहरू छ होइन। लास्टमा अहिले हेर्नु अमेरिकन एम्बेसीले कोस्टारिकामा ट्राभलको ऊ पठाइरहेछ, डरलाग्दो भएर आयो भनेर यो ट्राभल एडभाइजरी पठाउँछ नि, उनीहरूको 1 to 5 हुनेमा अहिले 4 कि कति राखेको छ ट्राभल विथ फेरि कसन भनेर होइन। अनि तिनीहरूले त्यो गरिरहेछ भनेपछि त यो उनीहरूको एउटा यो सेना भन्ने चिज इन्टरनल थ्रेटको लागि पनि चाहियो, एक्सटर्नलको लागि पनि चाहियो सर यो होइन। अब उता जे मोडल काम गर्यो त्यो मोडल हामीको काम गर्छ भन्ने छैन, उनीहरूको मोडल काम गरे भए त उनीहरूकै जस्तो नेता चाहियो नि त सर यहाँ हामीलाई पनि होइन। अनि उनीहरूकै जस्तो मोडल काम गर्ने उनीहरूकै जस्तो समाज पनि त चाहिएन। हामीहरूको र उनीहरूको समाज हेर्नुहोस्, उनीहरूको र हाम्रो नेताहरू हेर्नुहोस् अनि के फरक छ। अनि मोडल भनेर त त्यो लेखेर त एउटा किताबमा राखेर एउटा फर्मुला मात्रै बनाइदिया हो। अब त्यहाँ त कार्यभार सम्हाल्ने मान्छेहरू उनीहरूको हेर्नुहोस्, हाम्रो हेर्नुहोस्, अनि सिद्धियो कुरै चल्नेवाला छैन। अनि त्यो खालको सिस्टम लिएर आएपछि अहिले जे अवस्था आयो देशको यही अवस्था आउने हो, सिस्टमै चलेको छैन। अब यो हजुरले भन्नुभयो, यो 100 किलो सुन अघि भन्नुभएको थियो होइन। अब हेर्नुहोस् एउटा ब्युरोक्रेटिक सिस्टमै त्यसको पावर ब्यालेन्सिङै गरेको छैन हेर्नुहोस् न।
यो 100 किलो सुन सेनामा आउला अझै ठ्याक्कै यहाँले प्रसङ्ग ल्याइहाल्नुभयो। नेपालमा सुनको विषयमा किन यस्तो भइरहेको छ जहिले पनि हाम्रो विमानस्थल चाहिँ सुन तस्करीको हब बन्यो के। हुन त फेक करेन्सीको पनि थियो कुनै बेलामा, नभएको होइन, अहिले पनि होला, नभेटेको हुनसक्छ। फेक करेन्सीको पनि उर्वर भूमि नै थियो। यो सुन तस्करको लागि नेपालको विमानस्थल हब नै बन्यो। चार्ल्स शोभराजले त हात्ती नै छिराइदिन्छु भनेको थिए, सत्य बोले रहेछन् जस्तो लाग्थ्यो, कुख्यात डाकुको उपमा पाएका थिए अपराधीको, उनले हात्ती छिराउँछु भनेको थिए।
हो
हामीले जाँदा चाहिँ सिंह पनि नछिर्ने जसरी बेल्ट पनि निकालेको छ, पर्स पनि निकालेको छ, तपाईँको सबै कुरा निकालेर चाहिँ मोबाइल पनि निकालेर एक्सरेमा डिटेक्टरमा चेक गर्छ। यत्र यत्र चिज चाहिँ कसरी आउँछ यहाँ? सर्वसाधारण चाहिँ आश्चर्यचकित छन्।
होइन सर, नेतृत्वले गर्ने भने के हो त सर?
तर वामदेव गौतमले त हिजो बोले त उनीमाथि आरोप लाग्यो, रमेश खरेलले नामै तोकेर भनिसकेपछि यहाँ नेताहरूको कुनै पनि यसमा चाहिँ सहभागिता हुँदैन, यो त जम्मै कर्मचारीको दोष हो भनेर कर्मचारीको टाउकोमा थोपर्दै के
अब यो त यस्तो भयो नि त सर, त्यहाँ अहिले जसको त्यो दरबन्दी गरेर राखेको छ एउटै निकायको मात्रै छ होइन, भन्सारको एउटै मात्रै निकाय हो नि त।
भन्सारको
त्यस अब अस्ति गरेको रेट त राजस्व अनुसन्धानको हो होइन, राजस्व अनुसन्धानको हेडको सोझै प्रधानमन्त्री कार्यालय, राजस्व अनुसन्धानमा यो के अरे इन्डियाको थ्रुबाट त्यहाँनिर इन्फर्मेसन आएको हो होइन, इन्डिया थ्रु नै आएको सर।
इन्डिया थ्रु आयो
यो मैले जहाँसम्म सुने यो मलाई इन्डियन एम्बेसीबाट चाहिँ टिप भएको हो भनेर भन्छन् बाहिरबाट होइन सर, किनभने यो त लास्टमा पुग्ने इन्डियै हो हेर्नु सर होइन, उनीहरूको जति गोल्ड डिमान्ड छ त्यो अनुसारको सप्लाई छैन, अनि यहाँबाट लगेर सुई सुई पठाइदियो, अनि यो ट्याक्स पनि बच्यो होइन।
के कसले दियो इन्डियाबाट?
अब कतिले त के भन्छन् अहिले त इन्डियामा त त्यो क्यास दिनको सट्टा घुस पनि सुनमा हुन्छ भन्छ, अनि त्यहाँ त डिमान्ड बढ्यो होइन सर। अब यहाँ हामीहरूको जस्तै अब यो कम्पनी खोलेर जसरी लिएर आयो नि सर, यो कम्पनी खोल्नै पहिला महाभारत लाग्छ।
यो बिचरा फेरि एउटा ज्यामी काम गर्ने मान्छे जसको कुनै स्रोतै छैन, जसले एउटा मोटरसाइकल किन्न सक्ने हैसियत छैन रहेछ, ती भुजेल थरका 22 वर्षीय युवाको, उनले चाहिँ त्यो मोटरसाइकलको र स्कुटीको ब्रेक सु चाहिँ किन ल्याए भन्ने यो सरकारले यो किन खोज्दैन?
अनि अब यो यस्तो भएर हेर्नु है, अब त्यहाँ जुन सिस्टमले चलिरहेछ नि त्यहाँ त पावर त ब्यालेन्स हुनु पऱ्यो नि एयरपोर्टभित्र, पुलिसको केही पनि हातै छैन अथवा अन्य कुनै निकाय दुईवटा डिफ्रेन्ट डिपार्टमेन्ट हुनु पऱ्यो नि त,
त्यहाँ राजस्वको पनि हात छैन, उसले त पक्राउ मात्रै गरेको छ, भन्सारको मात्रै छ, इमिग्रेसनको पनि त्यहाँ के छ इमिग्रेसन
केही पनि छैन। इमिग्रेसनको त माथिबाट ऊ भयो हजुर, तर सामान आउने सबै त त्यो भन्सारकैबाट आउने भयो सबै उनीहरू।
भने यसको सम्पूर्ण दोष
अहिलेसम्म त त्यो सबै स्टाफ एक चाङलाई एकैचोटि निकाल्नु पर्ने हो क्या सर यो।
भन्सारका
त्यो सबै त्यहाँ सिस्टममा जो जो बसेका छन् उनीहरूले स्वाट्ट निकालेर फ्रेस छिराउनु पर्ने हो नि त, त्यस्तै काम गर्ने हो भने त।
होइन। त्योभन्दा पनि सबैको एउटा चाहिँ संयुक्त फोर्स बनाउन सकिँदैन।
अब हो
सशस्त्र पनि राखौँ, आर्मी पनि राखौँ, जनपद पनि राखौँ, अनुसन्धान पनि राखौँ, निजामती पनि राखौँ, राजस्व सबै जम्मै राखेर गर्न सकिँदैन।
होइन, त्यो गर्न पनि गाह्रो छैन क्या सरलाई, के भनौँ न त्यो गरेर त त्यो जहाँ स्क्यानिङ हुन्छ त्यो ठाउँको हो, भिडियो मात्रै लगेर सबै ठाउँमा त्यो स्क्यानरबाट पास हुने ठाउँ ठाउँमा बसेर हेर्दै कुरै सिद्धिने, त्यो पनि छैन, उनीहरू मात्रै हेर्ने भयो कि
भनेपछि गडबड सबै भन्सारबाट भएको छ
सबै भयो, किनभने त्यहाँभन्दा उनीहरू बाहेक अरू कोही पनि छैन।
भने यो भन्सारमा प्रहरीले पनि चेक जाँच गर्न नपाउने, विमानस्थलको सुरक्षाले पनि हेर्न नपाउने, सिधै भन्सारबाट आउने हो भने त त्यहाँबाट त अवैधानिक हतियार कति भित्रे होला नि, के के भित्रे होला नि त।
कति भित्र कति कति भित्र कति के के भित्रै भित्र नि सर यो त। अनि यो भित्र त अहिलेदेखि होइन, उहाँहरू एकदम के के न चेन्ज लिएर आउँछु भनेर भन्नुहुन्थ्यो नि होइन। अब जस्तै एकदम खतरा
पहिला 35 किलो 88 किलो सुन त पहिला
ए त्यो त केही पनि होइन सर, त्यो अब एकचोटिमा अब अझै 100 किलो भित्र छ कि भनेर भनिरहेछन् कति, यो त के अरे 28वटा सिपमेन्ट त योभन्दा अगाडि आइसक्यो अरे नि त सर, यो त 29औँ भनेर भनिदिरहेछ।
हरेक दिन जसो आएको आइछ।
भनेपछि 3 महिनाभित्र, 3 महिना भयो त्यो कम्पनी खोलेको हेर्नुहोस् है, 3 महिनामा झन्डै 30 चोटि भनेर भनेपछि त महिनामा त 10वटाको भयो हिसाब होइन, हरेक हप्ता त तपाईँ हजुर केही न केही दुईवटा त आउनै पर्यो।
भनेपछि इन्डियन एम्बेसीले सुराकी नगरेको भए यो पटक पनि सुन पक्राउ पर्ने थिएन।
थिएन, किनभने यो सुराकी गर्यो सोझै प्रधानमन्त्रीकोमा गएको छ, त्यो भएर कसैलाई इन्फर्मेसन नगरिकन उनीहरूले ल्याएर सिनामङ्गलमा समात्यो होइन सर।
गोदाममा
अब त्यस्तै हो भने गोदाम होइन बाटोमा भनेर भनिरहेछ होइन, त्यस्तै हो भने ऊ त्यो ट्याक्सी जानु लाग्यो त बालुवाटार थियो होइन, सुन बोकेर भन्दै त ट्याक्सी चढ
सुन बोकेर बालुवाटारमा गोदाम छ फेरि चाइनिजको,
होइन हजुर जान त्यो ट्याक्सी ड्राइभरले चाहिँ कहाँ, ट्याक्सी ड्राइभरले सोद्धा कहाँ जाने भन्दा चाहिँ बालुवाटार भनेपछि त्यो ट्याक्सी ड्राइभरले हुन्छ जाने भनेर ऊ गएको हो होइन।
उसको दोष छैन।
भनेपछि के थाहा सर, अब बिचरा बाटोमा हिँडिरहेको मान्छेलाई झ्याप्प रोकेर लग्यो हो कि त्यो त सबै सिसिटिभी फुटेजहरू त हेर्लान्, तर अपरेसनै त्यस्तो खालको गर्ने हो भने त सर त्यो डेलिभरी जहाँ हुन्छ त्यहाँ समात्नु पर्ने नि त, ग्राफ ग्रुपमा पारेर बाटोमै समात्नु भनेको त उतापट्टिको जो मेन मान्छे हो उसलाई त जोगियो, भाग्ने टाइम पायो ऊ भनेपछि त गाह्रो छ
अब भन्सारमा सेटिङमा कर्मचारी राखिएको छ भनेर त आरोप
सर। भन्सार मात्रै होइन, यहाँ सरकारी सबै उसमा सेटिङ छ। हामीहरूको यो देशको भित्रको सिस्टम सर, कर्मचारी तन्त्र पनि सबै सेटिङ छ, नेताहरू पनि सबै सेटेडै हुन् होइन। हामीहरूको यो जुडिसियरी हेर्नु, अदालत पनि सबै सेटिङमा छ। हाम्रो राज्यमा के के चिज फङ्सन गरेको छ सर? केही पनि फङ्सन गरेको छैन।
भनेपछि यो कसको संरक्षणमा भइरहेछ त यो सुन तस्कर? गृहमन्त्रीलाई आरोप लाग्यो, यहाँलाई सत्य लाग्छ कि लाग्दैन? गृहमन्त्रीको राजीनामा मागियो, गृहमन्त्रीले प्रहरीका अधिकृत छानेर पठाए त्यहाँ भन्ने आरोप खेपिरहेछन्। अब प्रहरीको हातै छैन। अब अर्थमन्त्रीले भन्सारमा चाहिँ छानेर त्यहाँ कर्मचारी पठाए भनिरहेछन्, प्रधानमन्त्री पुत्रीले चाहिँ छानेरै कर्मचारी त्यहाँ पठाइन् भन्ने आरोप खेपिरहेछन्।
अब जो कर्मचारी त्यहाँ हो,
कसको संरक्षणमा भएको छ होला जस्तो लाग्छ यहाँलाई भन्नु त?
अब हेर्नुहोस् है, जो पावरमा छ उसैको हुने भयो होइन।
प्रधानमन्त्रीकै संरक्षण छ?
अब त्यही यो त सबै एउटा उनीहरूको त नेक्ससै छ नि सर, यिनीहरूको सबैको नेक्ससै छैन होला सर। यत्रो स्क्याम निकाल्नलाई होइन प्रोटेक्सन नभइकन गर्ला र सर? भन्नु त यो एउटा सिपमेन्ट कति बराबरको भयो?
लगभग त्यहाँ त 14 करोडको सुन छ,
1 किलो भनेर बल्ल ऊ भयो सर, यो त अरबमा पुग्यो त यो
अरबको सुन छ त्यहाँ,
होइन। यो त हरेकपल्ट त्यति नै लिएर आएको हो भने त अहिले त 100 झन्डै अस्तिको सिपमेन्ट त 150 किलो जस्तो कुरा गरिरहेछ, 155 होइन।
155
तोलाको हजुरको झन्डै 1 लाखको हिसाब गर्नुहोस् त हजुर, किलोको भनेपछि त कति पुग्यो पुग्यो त होइन।
क्विन्टलको कुरो छ यहाँ त।
यो सबै यो 28 चोटि भन्दा ल एकचोटिको ल 150को हिसाबले गर्नु त कति छिर्यो। अनि त्यत्रो पैसा लगानी गर्न त कोसँग छ पैसा भन्नुहोस् त, नेता बाहेक हो।
त्यो पैसा कहाँ छ त?
अब यहाँ पहिला यिनीहरूले भन्थे नि पम्फादेवीको बाहिर पैसा थियो भनेर, अब त यिनीहरूको पनि बाहिर पैसा छ त सर।
भने सुन तस्करी गर्दै पैसा बाहिर राख्दै हो, स्विजरल्यान्डमा पैसा राख्दै।
अनि बाहिर राख्दै अनि यहाँ त्यही त हो त सर, भन्ने बेलामा त अरूलाई देखाउने हो।
अनि वामदेव गौतमले त कर्मचारीलाई मात्रै दोष दिए त, उन त गृहमन्त्री
अनि कर्मचारी छाने कसले त? यो अहिले यो दुईजना हुनुहुन्छ नि, सरलाई पनि थाहा छ, हाम्रो भन्छ दुईजना त पहिला एकजना रेणु दाहालसँगै काम गरेको, एकजना प्रधानमन्त्री कार्यालयमा काम गरेको, उहाँहरूले छानेर पठाउनु भयो नि त फेरि। अनि त्यस्तो मान्छे पठाउनुहुन्छ भनेपछि उनीहरूलाई त निकाल्न सक्नु परेन अब।
भने यी कर्मचारी बिचराले त गर्न सक्ने काम होइन।
अनि त्यो स्क्यानरकोलाई निकालेर भएन कि सर त्यो। अहिले त त्यो स्क्यान गर्ने मान्छे, त्यो रुजु गर्ने मान्छेलाई कारवाही गरेको छ होइन। त्यस्तै हो भने त माथिदेखि होल सेटै फेर्नुपर्छ सर, यो स्वाट्ट लाएर सबै फ्रेस।
यो गृहमन्त्रीको राजीनामा माग्नु उचित हो यति बेला? उहाँको संलग्नता कहीँ देखिन्छ यस्तो हेर्दा? प्रहरीको त कहीँ संलग्नता देखिएन भने गृहमन्त्रीको राजीनामा माग्नु उचित हो?
यो त सर जे गरे पनि राजीनामा माग्छन् अब यिनीहरूले, जे गरे पनि राजीनामा माग्ने।
नारा जुलुसै भइसक्यो त, मसाल जुलुसै भइसक्यो
अब समातेकोमा अनि अब के भने नि सर, हामीहरूको न देशको लिडरसिप ठिक फङ्सन गरेको छ, न हामीहरूको ब्युरोक्रेसी फङ्सन गरेको छ।
समातेकोमा। सर मलाई भनिदिनुहोस् त, यो कसको संरक्षण छ यहाँनिर? जस्तै दीपक मल्होत्रामाथि दोष लाग्यो, उहाँ जस्ता व्यवसायीहरूको हो कि? अब गृहमन्त्री नारायण काजीलाई दोष लाग्यो, उहाँ जस्ता नेताहरूको हो कि? प्रचण्ड ओली देउबाको संरक्षण छ कि? यो सुन
नेताहरूमध्ये कसैको संरक्षण छ सर। यो त्यो नेताहरूको पनि नेताहरूको नेक्ससकै संरक्षण हुन्छ सर, यो ठुलै हुन्छ सर।
ठुलै नेताहरूको संरक्षण हो? तिनवटै मिलिजुली होला उस दिन
अब भइहाल्यो नि सर, हाम्रो ल स्मल फिस भन्नुहुन्छ नि आफूलाई महाराजी, उहाँको पनि त अनि उहाँ त अझै स्मल फिस।
उहाँकै बाउ छोराको।
म जो देशको सभामुख भइसक्नु भएको मान्छे स्मल फिस हुनुहुन्छ भनेपछि बिग फिस भने उहाँभन्दा ठ्याक्क माथि भयो। माथि भनेपछि को उहाँको माथि माथि भनेपछि त्यही ठ्याक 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 दिमागमा बत्ती बल्छ नि सर, उहाँहरूको मुखै ठ्याक्कै देखिन्छ होइन
तर कसरी भन्ने त, प्रमाण छैन।
सर। प्रमाण मात्रै सबै चिज भएर त
अनि कसले कारवाही गर्ने त भन्नु त? उहाँहरू आफै डाडु समाउनु भएको छ, आफै पन्यु समाउनु भएको छ।
त्यही भएर सर उहाँहरू, मैले भने नि सर, उहाँहरू यति बिन्दास हुनुहुन्छ। यो त कहिलेकाहीँ फेरि मलाई त यो ललिता निवास सिवास छ नि, क्लिन चिट देला भन्ने टेन्सन छ हेर्नुहोस् होइन। क्लिन चिट दिएहरू पनि छन् नि। विजय कुमार गच्छदारले यही ललिता निवासमा विशेष अदालत पुग्याएन हजुर क्लिन चिट। यो त फसाउने फसाउने भन्दा जोगाउनु खोजेको हो कि? अब पत्याउने कसलाई सर?
अनि एउटा काण्डपछि अर्को काण्ड तुरुन्तै आइहाल्छ। जस्तो ललिता निवास अब लगभग हरायो, यो सुनले छोप्या छ सबै। हिजो ललिता निवासभन्दा अगाडि भुटानी शरणार्थी थियो, ललिता निवास आउँदा बित्तिकै त्यो छोप्यो। अब यो सुनभन्दा फेरि अर्को कुनै झन् ठुलो आइदिएपछि काण्डमाथि काण्ड गरेर
अनि सर हामीले यो मैले भने नि सरलाई, यो हामीले चुनाव भने यो सर्कसको लागि टिकट काटेको हो। अब सर्कसमा त एकपछि अर्को आइराख्नु पऱ्यो नि त, कहिले बाघ नचाउँछन्, कहिले भालु नचाउँछन्, कहिले डाइभ हान्छन्, यस्तै हो। यो हामीहरूलाई एकदम त्यो रमणीय पारिदिइरहेको छ सर।
भने यो संसद भनेको सर्कस हो जहाँको हामीले विभिन्न खेलहरू हेरिरहेछौँ।
तर सर्कस जोकरहरू
सुन तस्कर, ललिता निवासदेखि भुटानी शरणार्थी यी खेल हुन्।
सबै खेला छन्, यिनीहरू बसेका छन्। हामी चाहिँ त्यसपछि ट्वाँ परेर ल सुन लग्यो लग्यो, डुबिसक्यो सर देश।
अनि यही बेला जस्तो अघि थोरै कुरा पनि गर्यो, जस्तो सेनाको विघटनका कुरा आए, सेनाको आकार घटाउने कुरा आएर यहाँले कुरा गर्दै जाँदा विमला राईदेखि सोनिम वाग्ले, सुमना श्रेष्ठ पनि काहीँ न काहीँ नेक्सस जोडिएको मान्छे हो।
उहाँको एजुकेसन यो धेरै जसो चाहिँ उतैतिर पश्चिमेली मुलुकमै भएको हजुर। त्यहाँ पढ्नेहरूको खोइ आफ्नो साथीहरू पनि त्यस्तै लाग्छ कि कहिलेकाहीँ त्यो उनीहरूको त्यो सोचाइ नै अलिक फरक छन् कि।
भनेपछि यहाँले उहाँहरूको नेक्सस देख्नुभयो र काहीँ न काहीँ चाहिँ एमसिसीका पक्षधर, एसपीपीका पक्षधरहरू नै सेना घटाउनुपर्छ, सेना विघटन गर्नुपर्छ भन्नेमा आउनु यो संयोग हो कि यो ठ्याक्कै तथ्य हो?
ठ्याक्कै त्यही आएको छ।
यो
हेर्नुहोस् है सर, यदि विज्ञले भनेको भए म राम्ररी सुन्थेँ होला। अब अस्ति विमला राईजीले फेरि त्यसको खण्डन गर्नुभयो होइन।
खण्डन गर्नुभयो त्यो पनि चित्तबुद्धो छैन। फेरि
अब खण्डनमा पनि कसरी भन्नुभएको छ नि, मलाई के अरे सेनाको पहिलाको केही पनि थाहा छैन, 62 63को यो पछि यो पहिला यो वार सुरु भइसकेको पछि मात्रै मलाई थाहा छ, त्यति बेला धेरै भयो, त्यसपछि यो भएर घटाउने हो भने। अब त्यस्तो हावा कुरा गरेर पनि हुन्छ सर होइन। हामीहरूको जब गत वर्षको यो हाम्रो रेकर्ड हेर्नुभयो भने 1 खर्ब 19 अर्बको ऊ छ हाम्रो बेरुजु, त्योभन्दा अगाडि 1 खर्ब 15 अर्बको बेरुजु छ
महालेखा परीक्षकको प्रतिवेदन हुन्छ।
महालेखा परीक्षक प्रतिवेदनमा। अनि जम्मा हामीहरूको आर्मीको बजेट छ 57 अरब छ होइन। भनेपछि चाहिँ त्यो पहिला बेरुजु भएकोले त दुईवटा आर्मी पाल्न मिल्ने रहेछ नि त, बेरुजु किन कन्ट्रोल नगर्ने? अनि उहाँहरू चाहिँ भक्का भक बेरुजु गर्दै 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 खर्च गर्न मिल्ने, अनि आर्मीलाई चाहिँ बचाउन नमिल्ने।
अनि सङ्घीयता सेतो हात्ती भएको छ, प्रदेशका ती सेता हात्तीहरूले कति खान्छन्, राजनीतिक नियुक्ति कति छ, करारमा कर्मचारी नियुक्ति कति छ, उहाँहरूले चिया खर्चमा मात्रै गत वर्ष जनप्रतिनिधिहरूले 20 अर्ब खर्च गर्नुभएको छ, भारतले 9 अर्बमा त यान पठाएको छ माथि।
अनि अब 20 अर्ब ज्ञान पठाएको छ होइन। अब भनेपछि सबभन्दा पहिला अब हामीले गर्ने के त सर होइन? के हामीहरूको यो भोलिको यो जति ऊ यो इन्सेक्युरिटी आउने हुन्छ नि, जातीय द्वन्द्व होला केही होला भनेर हामीहरूले जुन पालेर राखेको जुन त्यो सेक्युरिटी छ त्यसलाई चाहिँ डिसमिस गरेर अनि त्यसपछि उहाँहरूलाई अनि खर्च गर्दै भोलि त यस्तो हुँदै गयो भने सर, सरले पनि एक छाक छाड्नुपर्ने हुन्छ, मैले पनि एक छाक छाड भनिदिन्छु उनीहरूले होइन। के को प्रायोरिटी बढी हुन्छ त्यो अनुसार हेर्नु पऱ्यो नि त सर होइन।
अनि अर्थशास्त्री स्वर्णिम वाग्लेलाई अर्थशास्त्रको नियमअनुसार सेना घटाउनुपर्छ भन्ने कुनै विश्वविद्यालयको पुस्तकमा लेखा हुन्छ कि कहाँबाट उहाँले भनिरहनु भएको छ त्यो?
त्यही त अचम्म छ सर। फेरि उहाँ नै भन्नुहुन्छ एमसिसी ल्याउँ एमसिसी ल्याउँ भन्छ। अब एमसिसीमा फेरि सेना आउँदैन सेना आउँदैन, ए मलाई त्यो मुडेर थानकोट कटाइदिए भनेर भन्छन् होइन।
गगन थापाले
अब कस्तो छ भने सर, व्यागनर भने के?
भाडाको सेना,
भाडाको सेना, अमेरिकी सेना त होइन नि सर होइन। उनीहरूले इराकमा डिप्लोमेटिक के अरे डिप्लोमेटिक यो मिसनहरू प्रोटेक्ट गर्नलाई होइन अमेरिकी सेना चलाएन सर, उनीहरूले ब्ल्याक वाटर चलाएको थियो। ब्ल्याक वाटर भनेको उनीहरूको हेलिकप्टरदेखि लिएर सबै एकदम राम्रो इक्विप्ड पूर्व सेनाहरू हुन्छन्, ठ्याक्क व्यागनर जस्तै हुन्छन्, तिनीहरू राख्न त पायो उसले आफ्नो सेक्युरिटीलाई।
ए अमेरिकाको भाडाका सेना ल्याउने खेल हो यो।
अनि गर्ने के? ल्याउन सक्छ उसले आफ्नो सेक्युरिटीलाई ल्याउन मिल्छ, हामीले के बोल्नु त पाउँदैन सर। उसको सेक्युरिटीले भोलि बन्दुक बोकेर हिँड्यो भने हामीले के बोल्नु पायो? उसलाई त यो देशको कानुनै लाग्दैन।
भनेपछि पहिला नेपालको सेना विघटन गर्ने,
सानो पारे अरे ल सर, 5000 पारे अरे होइन। अनि उसले एमसिसी कार्यान्वयन गयो, एउटा ठाउँमा ड्याङ्ग बम पड्काइदियो अरे उसले आफैले, किनभने उनीहरू त गएर ऊ रुसको पाइप पड्काउने पनि तिनीहरू नै हुन् होइन। अनि के अरे
त्यो पुलमा आगो लाउने को हो नि अस्ति त्यो युक्रेन र उसको बेलारुस
यो त अस्तिको के अरे क्रिमिया र उसकोमा चाहिँ अस्ति उसले हानेको हो, यो युक्रेनले नै हानेको हो अस्ति चाहिँ, नेटोले नै हान्यो होइन।
क्रिमिया, युक्रेनले नै हो, त्यो नेटो नै होला हान्ने। फेरि
अनि यता युक्रेनले आफैले मिसाइल गरेर उसमा पोल्यान्डमा हान्ने, अनि रसियाले हान्यो रसियाले हान्यो भनेर भनिदिने होइन।
पोल्यान्डमा फेरि अहिले त्यहाँ वाग्नर ग्रुपले फेरि सेना लगेर थुपारेको चर्चा पनि छ।
अनि अब यो भाडाको सेनाहरू यसरी आइपुग्यो भोलि यहाँ अब यो जातीय कुराहरू कतिको त्यो हामीहरूको समाज खलबलाएको छ भन्नुहोस् त हजुर। यो भोलि हिंसा भड्किन थाल्यो भने को अनि
जस्तो यो कहाँ जोडिन पुग्यो भने धरानमा मन्दिरको अगाडि 100 वर्ष पुरानो गोपाल मन्दिर जुन विजयपुरमा, त्यो मन्दिरको अगाडि चर्च बन्यो। चर्च बनिसकेपछि मन्दिर अथवा हिन्दू धर्मावलम्बीले त्यसको विरोध गर्न थाले र अहिले हर्क साम्पाङले हिन्दू धर्ममाथि जिहाद छेडेका छन्। उनले विभेदकारी धर्म भनेका छन्, सकिने धर्म भनेका छन्, हिन्दूकै कारण क्रिस्चियनिटी बढेको भनेका छन्। त्यहाँ लगभग धार्मिक द्वन्द्व निम्तेला भन्ने खतरा हुन लाग्यो सामाजिक सञ्जाल हेर्दा। कहीँ जोडिएको छ यो कुरा?
अब ठ्याक्कै यो प्रुफ हुने गरिकन त देखाउन नसक्ला होइन सर। यो किन लक्षण त त्यही हो नि, लक्षण त धेरैदेखि भइसक्यो नि सर।
तर लक्षण हो
यो जस्तै अब हामीहरूको यो टाइम टाइममै निकालिरहेको छ नि सर यो कुरा, आज मात्रै आएको होइन नि यो। यसरी त पहिला पहिला पनि ऊ यहाँ यसो गर्यो ऊ गर्यो भनेर भनिरहेको हुन्छ नि त, ठाउँ ठाउँमा भएको छ। अब जस्तै उसमा यहाँ हामीहरूको युपी बिहारमा हेर्नुहोस्, सबै चर्चहरू बाङबुङ ऊ सिद्ध्याइदिएको छ त्यहाँ आरएसएसले होइन। अब त्यतादेखि पनि भड्किन थाल्छ। अब यो त कस्तो भयो भने सर, यो अहिले ठाउँ ठाउँमा भइरहेकै त्यस्तै त्यस्तै चिजहरू भइरहेको हुन्छ कि हजुर जातीय उसमा। अब रोहिङ्गालाई यताबाट लखटेर पठाएको छ होइन, अनि कि इन्डियामा पनि गएर रोहिङ्गाहरू बसेका थिए, त्यहाँ पनि अर्को प्रब्लम भइरहेछ। अब मिडल इस्टबाट माइग्रेट गर्दै गएर यो युरोपतिर गएको थिए, त्यहाँ प्रब्लम भइरहेछ। अनि यो हुँदै गर्दा त्यो सोसाइटीमा दुईवटा ऊ हुने साथ त फ्रिक्सन भइहाल्छ सर यो। अनि त्यस्तो खालको अनि ट्याक्क लाएर एउटा बालिदिनुपर्छ अनि मणिपुर सुरु भइहाल्छ सर। अनि
नेपालमा। भनेपछि अहिले जसरी सेनाको विषयमा संसद गरिमामय ठाउँ हो, त्यहाँ बोलेको कुराले धेरै अर्थ राख्छ।
हजुर
चिया पसलमा बोले पनि होइन, पानीको पँधेरामा बोले पनि होइन, कुनै चौतारीमा बसेर बोले पनि होइन, संसदमा बोलेको कुरा हो, आधिकारिक हुन्छ। एकजनाले राष्ट्रिय सभामा बोल्नुभयो विमला पौडेलले, एकजना स्वर्णिम वाग्लेले प्रतिनिधि सभामा बोल्नुभयो। यो उहाँहरूले आफ्नै बोली बोल्नु भएको छ, अर्थतन्त्र सुधारका लागि बोल्नु भएको छ अथवा अमेरिकी बोली बोल्नु भएको छ। यहाँले भने जस्तो अमेरिका नेपालको सेना 5000 पुगोस् र भाडाका सेना, अमेरिकी सेना चुस्तै लाएर किन आउनु पर्यो र भाडाका सेना ल्याएर नेपालमा द्वन्द्व मचाउन चाहन्छ कि यहाँ असुरक्षा होला र त्यसपछि उसलाई एमसिसीका काम गर्न बाधा होला, अनि नेपालमा सेना कम छ, अनि उसले चाहिँ आफ्ना सेना ल्याएर नेपालमा चाहिँ एउटा क्रीडास्थल बनाउने खेल भनेर यहाँले जुन देखिरहनु भएको छ नि, यस
बन्न सक्छ। त्यो चाहिँ कस्तो भयो भने सर, उनीहरूले गर्ने चाहिँ के भने यो चाहिँ हामीले हुन सक्ने अवस्थाहरू भयो कि सर। किनभने त्यहाँ त लक्षण यस्तो छ, यो लक्षणमा गएर जस्तै अब बाहिरको भाडाको सेनाहरू बन्दुक बोकेर आउनु थाल्यो भने के गर्ने, किनभने त्यो त उहाँहरूले ल्याउन पाउने चिज हो, उनीहरूको सेक्युरिटीलाई उनीहरूले आफैले के अरे बन्दोबस्त गर्ने भनेको छ होइन।
लक्षण यस्तो छ,
अनि उनीहरूको त्यो कर्मचारीले गरेको जुन चाहिँ गैर कानुनी चिज भयो भने नेपालको भन्दा उतापट्टिको कानुन आकृष्ट हुनेछ, त्यो पारित गरिसक्यो।
त्यो त हामीले संसदबाट पारित गर्दैसक्यौँ।
भनेपछि यो लास्टमा एमसिसी भनेर चाहिँ कसरी बुझ्दा मलाई सजिलो लाग्यो भने त, हामीहरूले धेरैले चाहिँ यो एमसिसीको डकुमेन्ट पढ्यौँ कि सर होइन। त्यो डकुमेन्टमा कस्तो हुन्छ भने त्यो सबै चिज लेखेको हुँदैन क्या हजुर। त्यो लाइन दुइटाको बिचमा जुन खाली स्पेस छ नि हजुर, त्यसमा हो कि हामीहरूलाई प्रब्लम। किनभने अमेरिकाले आजसम्म गएर जति पनि विध्वंस मचायो अरू देशमा गएर, भन्नुहोस् न, युगोस्लाभिया टुक्राएको पनि उसले हो, त्यत्रो नरसंहार भयो त्यहाँ होइन। अहिलेको मिडल इस्ट भताभुङ्ग भएको त्यही भयो, लिबिया सिद्ध्याए, यमन सिद्ध्याए, सिरिया सिद्ध्याए होइन, इराक सिद्ध्याए। अनि यसरी सिद्ध्याउँदै गएपछि ठाउँ ठाउँको यो भनौँ न यो मिलेर बसेकोहरूलाई पनि टुक्रा पारिदिने होइन, गएर भियतनाममा सिद्ध्याए। अनि त्यही विचार भएको मान्छेहरू यहाँ आएर त्यसरी बस्ने, उनी आफ्नै सेना लिएर आउँछु भनेर जुन तरिकाले उनीहरूले हामीहरूलाई यो घुमाएर लिएर आएको छ नि सर, सिधै भए भए त यो कति वर्ष पाकिसकेपछि लास्टमा मात्रै आइपुग्यो नि त होइन, एकदम खुल्ला गरेर किन आएन त? अनि त्यो खालको आउँदाखेरि त्यो डरले गर्दा हामीहरूलाई उनीहरू आउनुमा प्रब्लम हो क्या सर। त्यो फेरि
भनेपछि यो उहाँहरूको बोली सामान्य छैन।
अनि उहाँहरूको अहिलेसम्म गरेको व्यवहार हेर्नुहोस् न सर, जहाँ गएको छ त्यहीँ भताभुङ्ग भएको छ नि त।
होइन, मैले भन्न खोजेँ संसदमा हाम्रा माननीयहरू बोलेको कुरा सामान्य होइन।
सामान्य होइन नि सर यो। अब त्यसले
उहाँहरू कसैको भाषा बोल्दै हुनुहुन्छ,
कसैको भाषा भने उहाँहरूको त्यो ऊ नै हुन्छ नि सर, यो नेरेटिभै त्यो अनुसार बिल्ड गरेर लगिदिइसक्यो कि सर। उनीहरूलाई अहिले गरे उहाँहरूलाई चाहिँ एकदमै ठिक लाग्छ, प्रब्लम त्यहाँ छ कि सर। सुतेको मान्छेलाई उठाउन वा निदाएको उठाउन वा निदा जस्तो गरेको मान्छेलाई हुन्छ नि, अब उहाँहरूलाई हामीहरूले बुझाउन खोज्यो भने पनि हामी मूर्ख हुन्छौँ कि सर उहाँहरूलाई।
निदाएको मान्छेलाई उठाउनु।
तिमीहरू मूर्ख भनिदिन्छ नि।
सरी, नेपाली सेनाको इतिहासै थाहा छैन डाक्टर विमला पौडेल।
अनि
पुर्खाले त्यत्रो लडेर नेपाल बनाए, पृथ्वीनारायण शाह, बडा महाराज धीराज पृथ्वीनारायण शाहले त्यो सेनाको लेगेसीको निर्माण गर्नुभयो र आज नेपाल भन्ने देश बन्यो। उहाँलाई त्यही हिस्ट्री थाहा छैन।
अब उहाँ कस्तो भने यो संसदमा बोल्नलाई यस्तो हल्का तरिकाले बोल्न मिल्छ सर, उहाँ जस्तो मान्छे
फेरि यो त सरकारवालासँग छलफल गर्नुपर्ने विषय होला, सेनाका विज्ञसँग
होइन, त्यो उहाँ राख्न अगाडि नै धेरै स्टडी गरिसक्नु पऱ्यो नि सर।
तर यो कुरामा त उहाँले स्वर्णिम वाग्लेले त सिएनसी सेनाका सेनापतिसँग बसेर कुरा गरे, उहाँले पनि अलिक प्रेसर दबाब महसुस गरे जस्तो लाग्यो। यो सेनाको सङ्ख्या हिजो माओवादी द्वन्द्व हुँदा 45,000बाट सुरु भएको र त्यो 10 वर्षको अवधिमा 96,000 पुगेको, आज द्वन्द्व पनि छैन। किन चाहियो र त्यत्रो सङ्ख्या? काङ्ग्रेसको प्रदीप पौडेलले त घोडे जात्रामा घोडा चढेर कुदाउने बाहेक नेपाली सेनाले के नै गरेको छ र यत्रो सङ्ख्या किन चाहियो भनेर नि बोले। सरस्वती हेर्दा हो कि हो कि जस्तो पनि देखिन्छ क्या यहाँले भने जस्तो, फेरि हो कि हो कि जस्तो पनि छ नि। अब सङ्ख्या अहिले द्वन्द्व डोमेस्टिक भाइलेन्स पनि छैन हामी कहाँ, अहिले घरेलु हिंसा पनि कुनै मच्या छैन, गृहयुद्धमा पनि माओवादी द्वन्द्व त भएकै हो नि सर।
होइन उहाँहरूले त्यो त पहिला पनि त थिएन नि सर। गृह माओवादी द्वन्द्व हुँदाखेरि त धेरै थिएन होइन, तर आजको दुनियाँमा पनि अब भोलि हुन्छ कि हुँदैन भनेर आजैदेखि त्यसमा केही पनि नगर्ने भए त के नै गर्नु पऱ्यो र सर? त्यसो भए
96,000 नै चाहिने हो आज पनि।
मलाई त बढी चाहिन्छ जस्तो लाग्छ सर अहिलेको हिसाबमा।
कति चाहिन्छ नेपालको
होइन, सबभन्दा त बुझ्नु के पऱ्यो भने सर, त्यो भने हामीहरूको रिसोर्स हो होइन, सेनालाई कसरी चलाउने एउटा नेतृत्वमा फरक पर्छ सर होइन। अब यो अहिले जसरी यो विकटकोहरू बाटो खोल्नुहरू पर्ने छ नि सर, अहिले त कमर्सियलाइज गरे, त्यसरी कमर्सियलाइज गर्ने हो नि, हो त्यो गरेर नहुने।
सेनालाई ठेक्का दिन थाले, सेनालाई व्यापारी बनाउन थाले
उनीहरूलाई त टास्क दिएर त्यो बाटो खोल यसरी लग भनेर उनीहरूलाई त्यो ठाउँमा त हामीहरूको इन्भेस्टमेन्ट भएको छ, त्यसलाई चलाउने कसरी त त्यो नेतृत्वलाई चाहियो नि त सर, सेनालाई कसरी चलाउने।
भने नेपालको सेना चलाउने नेतै भएन है
त्यो कस्तो भयो भने सर यो नेतै जन्मेन।
सेना चलाउने।
यिनीहरूलाई यो राज्य सञ्चालन गर्ने यो तौर तरिकै थाहा छैन जस्तो लाग्यो सर अहिले आएर हेर्दा। यिनीहरूलाई थाहा भएको भए त राज्य सञ्चालन गरेर राम्ररी गरे भए आजको अवसरै आउँदैन थियो नि त।
तर यो विषयमा सेनाको घटाउने बढाउने विषयमा छलफल कहाँ हुनु पर्थ्यो?
यो त एउटा सिरिज लिनुपर्छ सर होइन। यो भने त एउटा ठाउँमा बसेर पहिला डिबेट गरेर पहिला आफूले राम्रो रिसर्च गर्नु पर्यो त्यो टपिक उठाउन अगाडि, होइन र? उहाँले विमलाजीले आफै भनिराख्नु भएको छ मलाई यो बारे अरू केही पनि थाहा छैन, यतिकै आएर मैले बोलेको हुँ। सेनाको जस्तो चिज पनि मैले यतिकै आएर बोले भन्न मिल्छ सर? उहाँ जस्तो
परराष्ट्र मन्त्री भइसक्नु भएको मान्छे
जुन पदमा अहिले हुनुहुन्छ उहाँ नै हेर्नुहोस् है, फेरि हामीहरूको नेपालको पोलिसी बनाउनेमा हुनुहुन्छ तनाव। अनि अहिले त्यो अस्ति मैले एउटा ऊ हेर्दै थिएँ सर, यतिकै बसिरहने युट्युबमा पनि देखेँ होइन, यो राष्ट्रसभामा विद्युतीय कारोबार सम्बन्धी ऐन भनेर आएको होइन सर।
हाँस उठेर पर्नु छ सर। उहाँहरूले विद्युत बेच्ने विषयमा छलफल गरिदिनु भयो,
है म त त्यो लाइभ हेरेर बसिरहेको थिएँ एकछिन, म त कस्तो हुने रहेछ म पनि एक्सपिरियन्स गरौँ भनेर फर्स्ट टाइम हेरेँ मैले होइन सर। इन्डियालाई बिजुली बेच्ने भन्छ, म एकछिन आफै फेरि छक्क परेँ, मैले रङ बुझेँ कि भनेर फेरि हेरेँ, ए यो त होइन भन्छ, फेरि कङ्ग्रेसले पनि त्यही भन्छ, मन्त्री पनि गएर त्यही भन्छ।
मन्त्री त्यही बोल।
अनि त्यो खालको मान्छे भएको ठाउँमा सर होइन, एकदम बुद्धि भए मान्छे भयो भने त्यहाँ मान्छेले कसरी घुमाउने भन्नुहोस् त।
यस्ता मान्छे हाम्रा जनप्रतिनिधि छन्, थुक्क भन्न मन लाग्छ नि यो अस्ति विद्युत र विद्युतीय कुरा हेर्दा त।
अनि त्यो लेभलमा बसेर पोलिसी बनाउने ठाउँमा त्यो पोलिसी जे लिएर गयो नि, पोलिसी लिएर गए केही काम लाग्यो सर होइन? ए के अरे भन्छ नि के पोलिसी लाने त, नेता भएपछि के पोलिसी लाने भने पोलिसी लिएर गयो भने त्यहाँ बाँकी हेर्नु न सर। अनि त्यो हुलमध्ये एकदम खतरनाक मान्छे निस्क्यो भने त्यसले त्यो हुललाई कसरी घुमाउँछ ल भन्नुहोस्? प्रब्लम त्यहाँ भयो सर। त्यो भाष्य भएको मान्छे
भने हामीलाई हाम्रै संसदमाथि विश्वास छैन, कहाँ लगेर बेचिदिने पो हो कि?
छैन, बेचिसकेका छन् कि सर के थाहा, ताल हेर्दा बेचिसके जस्तो छैन र हामीलाई।
अब यो विषयले विवाद ल्याइसकेपछि रवि लामिछानेले केही सच्चाएको जस्तो पनि लाग्यो। रविको भर्सन चाहियो भनेर धेरै मान्छेहरू बोले। सेनाको धारणा घटाउने धारणा अथवा विघटन गर्ने हाम्रो धारणा होइन हाम्रो पार्टीको भनेर रवि बोले। एकातिर स्वर्णिम त्यो बोलेका छन्। अब के हुन्छ त? पार्टी के कुटाकुट पनि गर्न थालिसके।
सरलाई मैले मेरो
यहाँ त वैकल्पिक पार्टी हुँदै आएको मान्छे हो नि।
सर म ठ्याक्क प्रुभ गरिदिन्छु सरलाई, यो मल्टी पार्टी डेमोक्रेटिक सिस्टम किन अपरेट गर्दैन। अब हेर्नुहोस् है, जब पार्टी अपरेट गर्न सक्दैन त्यो मल्टी पार्टी सिस्टम कसरी अपरेट गर्छ भन्नुहोस् त। पार्टी एउटा बनाउनलाई मैले त्यो विवेकशीलदेखि देखाएको छु नि सर, होइन? विवेकशील कत्रो थियो, त्यसलाई कति सोर्स चाहियो, विवेकशील साझा भइसकेपछि कति पैसा गयो, पैसा कति चाहिने रहेछ, त्यसलाई सस्टेन गर्न कति चाहिने रहेछ, पैसा त कसैले दिँदैन सर त्यहाँ, होइन? अब अहिलेको यो नेताहरूको कमाइ राम्रो भएर हो सर, नभए यत्रो यत्रो यो त्यसको पैसा कहाँबाट आउँछ सर पार्टी चलाउनलाई?
त्यो भवन हेर्नु न, नयाँ पार्टी
भवनहरू हेर्नु कहाँबाट पैसा आयो होइन सर? अनि त्यो के हुन्छ भने त्यो पार्टीको जब हुइमा आउँछ, हुइमा आएपछि टन्न मान्छे छिर्छ सर, 10 थरीको मान्छे हुन्छ त्यहाँभित्र, होइन? अब पहिला रविन्द्र मिश्र पनि थियो त्यहाँ, के अरे डाक्टर सूर्यराज आचार्य हुनुहुन्थ्यो, होइन? ऊ छ त यता ऊ रवि छ, यता स्वर्णिम वाग्ले छ, उनीहरूको सुरु भइसक्यो।
अब सुरु भइसक्यो त।
अब त्यो फुट छ नि हेर्नुहोस्, होइन? अब त्यो फुट छ,
एउटाले सेनाको विषयमा यो हो भन्छ, अर्कोले त्यो होइन भन्छ।
अब दुईजनाको क्लास भयो सर, अनि धेरै पहिला भने यो दुईवटा क्लास हुन्छ सर, अनि फेरि सानो हुन्छ, त्यसपछि फेरि ऊ हुन्छ, अनि त्यो सस्टेन गर्न नसक्ने भएर जान्छ क्या सर त्यसलाई, होइन?
यहाँले त पहिल्यै भविष्यवाणी गरिदिनु भएको थियो। मैले समस्या कहाँ हो त यो? अब मल्टिपार्टी सिस्टममै हो।
मल्टी पार्टी भने त्यो चलाउनै नसकिने रहेछ क्या सर यो। आज विवेकशील कहाँ छ सर? सिद्धियो। त्यो एउटा हामीहरूकोमा ड्राइभ एउटा हुन्छ भनेर मात्रै हुँदैन रहेछ क्या सर, होइन? त्यसको लागि चाहिने यो पैसा पनि चाहियो, धेरै चिज चाहियो नि त्यसलाई। विवेकशील एउटा सानो घरमा थियो, गएर पछि विवेकशील साझा भएपछि बिल्डिङमा गयो, बिल्डिङबाट छुटेर आएर हामीहरू नै हो खुला चौरमा बस्नु पऱ्यो, त्यसपछि फ्ल्याट लियो।
खुला चौरमा बस्दा यहाँ पनि हुनुहुन्थ्यो, त्यतै हुनुहुन्थ्यो।
म पनि थिएँ लगभग त्यो विवेकशील साझा हुँदाखेरि फर्स्ट विद्रोह गरेर मै थिएँ।
उज्जवल थापा हुँदासम्म पार्टी ठिक हो त्यो
यस्तो छ ठिक भन्दा मेरो पर्सनल विचारमा चाहिँ पार्टीमा जाने बेला भएको थिएन कि सर, किन पार्टी भने वैकल्पिक भनेको के भन्ने नै त्यहाँनिर इस्टाब्लिस भन्ने के सर।
अभियानै
वैकल्पिक भने मेरो सट्टा अर्को कोही आउने होइन के सर। मैले नराम्रो काम गरेको छु भने मभन्दा राम्रो काम गर्ने मान्छे त्यहाँ पुग्नुपर्ने हो नि त, त्यो हो।
वैकल्पिक भने त्यो हो, अर्को नराम्रो काम गर्ने जाने होइन।
अर्को नराम्रो काम गर्ने होइन, अनि त्यो जान्छ भनेर कसरी ग्यारेन्टी गर्छस् भनेर मैले के अरे राष्ट्रिय स्वतन्त्र पार्टीमा मलाई बोलाउँदा सर मैले त्यही कुरा सोधेँ होइन, यो पार्टीबाट जाने मान्छे देशको लागि सही मान्छे हुन्छ भनेर कसरी ग्यारेन्टी गर्ने भन्नुहोस्, नभए त्यो नगएसम्म त्यो वैकल्पिक हुँदैन, त्यो अर्को पार्टी बन्दैन, सेम पार्टी बनेर जान्छ भनेर लगभग त्यही भयो हेर्नु सर। अनि पार्टी जब जुन पार्टीहरूले यो तन्त्र चलाउनु पर्ने हो ऊ आफै चलाउन सक्दैन भने यो तन्त्र कसरी चल्छ,
पार्टीमा आन्तरिक लोकतन्त्र छैन भने उसले कसरी लोकतन्त्रको कुरा गर्छ?
कसरी हुन्छ सर यो, होइन? अब यो के गरे हामीले उताबाट कपी गरेर लिएर आयो होइन, अब यो चिज हामीहरूमा हुँदै हुँदैन भने त सर यो तन्त्र चलाउनलाई त्यस्तै खालको नेता चाहियो, हाम्रो नेता हेरौँ, अनि त्यो समाज चाहियो।
हामी कहाँ आफ्नै मौलिक तन्त्र चाहियो होइन त, यसको निष्कर्ष।
अनि अब त्यो चाहिँ कस्तो हुनसक्छ भने सर धेरैवटा इजम के सर होइन, कुनै चिज त्यहाँ अलिकति बदमासी भएको छ भने त्यता अलिकति कम्युनिजम लगाउनु पर्यो, कुनै चिजमा सोसियलिजम लगाउनु पर्यो होइन, कुनै चिजमा अलिकति ठोक्नु पर्यो भने ठोक्नु पर्यो, कुनै चिजलाई माया गर्ने भए माया गर्नु पर्यो, त्यो सबैको मिक्स गरेर देशलाई चलायमान बनाउनु पर्यो नि त सर।
अब अन्तिममा के देख्नुहुन्छ त? सेना पनि चलाइयो, धर्म पनि चलाइयो, अर्थ पनि बर्बाद पारियो, समाज पनि भाँडियो, अब कहाँ जाँदैछौँ? कि नेपालको यात्रा कता हो त? अब सेना बोल्नुपर्ने बेला भएन, अथवा सेनाको परमाधिपति बोल्नु पर्दैन यो विषयमा, प्रधानमन्त्री रक्षामन्त्री बोल्नु पर्दैन, अनि पार्टीका अध्यक्ष केपी ओली बोल्नु पर्दैन, काङ्ग्रेसका सभापति शेरबहादुर प्रचण्ड माओवादीका अध्यक्ष बोल्नु पर्दैन, खोइ त तलका मझौला नेताहरूलाई बोल्न लगाइदिने, आगो दन्काइदिने अनि देशलाई बर्बाद पार्ने, कहाँ जाँदैछौँ हामी?
अब यसरी बोल्दैनन् भने हामीले बुझ्ने चाहिँ के ल भन्नुहोस् त सर। सबभन्दा प्रब्लम त्यहाँ हो कि बोल्नुपर्छ पर्दैनमा छैन होइन, हामीहरूले बोल भन्दा बोल्ने पनि होइन, नबोल भन्दा नबोल्ने पनि होइन। उनीहरूले यो इस्युमा नै बोल्दैनन् भने हामीहरूले बुझ्ने के, नेताको काम के रहेछ त?
को हुन् त यिनीहरू? बुझ्ने के जनताले? सबै को हुन्?
अब बुझ्नु परेन जनताले सर। यो तन्त्र चलाउनमा त समाज पनि त हो नि त, मेन फ्याक्टरै समाज हो यो तन्त्र चलाउन। समाजलाई वास्तै छैन, त्यो प्रेसर त क्रिएट गर्नु पर्यो। अनि नेता पनि त्यस्तै छ, समाज पनि त्यस्तै छ भने यो तन्त्र चल्दैन।
यसको नतिजा के आउँछ त?
हामीहरूको दिन गाह्रो हुनेवाला छ सर। हेर्नुहोस् यो इकोनोमी यिनीहरूले अहिले जसरी गरेर इकोनोमी भनेर त यसरी रिभल्भ हुने चिज हो नि सर, एकदम चलायमान भएर घुम्दै जान्छ, पैसा कलेक्ट गर्दै जान्छ, त्यो हुने हो। अहिले गएर यसरी ट्याक्क रोकेको छ होइन सर। अब त्यो भने कस्तो हुन्छ नि सर, यो मेकानिकली हेऱ्यो भने इकोनोमिकली त के भन्छ सरले यो इनिसियली यो स्वाट्ट गुडाउनलाई त एउटा फोर्स त दिनु पऱ्यो नि। त्यो भने कसरी हुन्छ नि, बाहिरतिर अरू देशमा त्यो एउटा प्याकेजहरू बनाइदिन्छ इकोनोमिक प्याकेजहरू त्यसमा पठाइदिएपछि त्यसले ड्राइभ गर्ने हो। अनि जब त्यो घुम्न थाल्छ त्यसपछि फेरि इकोनोमी चलायमान हुन्छ होइन। जबसम्म हामीहरूको यहाँ इन्टरनल प्रडक्सनको यो उद्योगहरू खोल्दैन, यहाँ रोजगारीहरू सिर्जना हुँदैन, यहाँ डेभलपमेन्टको कामहरू हुँदैन, तबसम्म त जाँदै जाँदैन अगाडि।
हो। यो रोजगारीको कुरा गर्दाखेरि नि जस्तो मेन पावरको कुरा गरौँ है, मानव स्रोतको कुरा गरौँ, गाउँ रित्ता भइसक्यो क्या। अब विदेश पठाउँदा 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 अब विदेश पठाउने मान्छे पनि नपाइने स्थिति हुन थालिसक्यो।
नर्स पनि पठाउन थाले,
यस्तो हुन थाल्यो भने 10 वर्षमा त युवा विहीन बन्छौँ हामी त, बन्छौँ।
सिद्धियो। नयाँ युवा थपेको छ नि त सर बोर्डरबाट, नागरिकता विधेयकबाट। हामीहरूको भोटिङ प्याटर्नै चेन्ज हुन्छ सर अब दुईवटा इलेक्सनमा।
अनि के हुन्छ सर त्यसपछि? नेपाल रहन्छ
यही ताल हो भने त एकदम गरुङ्गो मुटु लिएरै भन्नुपर्छ सर यो होइन, सबैलाई मन पर्दैन होला यो भन्दा।
एक दशकभित्रै
हामीहरू डुबिसक्यौँ कि सर यो। अब पनि यी नेताहरूले केही गरेनन् भने हामी सिद्धियो,
डुब्न त डुबिसक्यो।
डुबिसक्यो, सिद्धिसक्यो सर। मलाई के चाहिएन ल, अब यो इकोनोमीलाई स्टार्ट गर्ने कसरी मात्रै भन्नु न, कसैलाई आइडिया छैन सर। हेर्नुहोस् अब के इन्ट्रेस्ट रेट घटाएर हुन्छ? इन्ट्रेस्ट रेट घटाएर के त्यो ब्याङ्कमा पैसा छ, मान्छेहरू त्यहाँ लोनै लिन गएको छैन, थाहा छ जे काम गरे पनि डुबिन्छ सर यहाँ। कि जग्गामा लगानी गर्नु पऱ्यो कि लोनमा लगानी गर्नु पऱ्यो, अनि कुन बेला छिर्ने कुन बेला निस्किने आफूलाई त्यो रिस्कमा गर्ने।
अब के हात उठाउने हो सर?
अब जनताहरूकै भर हो सर, हामीहरूले बोल्ने बोलिसके।
जनता पनि होइन, बोल्ने लाउने विरोध गर्ने जनता त सबै गइसक्यो त बाहिर। यहाँ त घरबाट बाहिर ननिस्किने यो वृद्ध वृद्ध र बच्चा बच्ची मात्रै छन्। अब हात उठाउनु बाहेक विकल्प देखिएन।
अब चुनावबाट पनि सम्भव देखिँदैन सर यिनीहरूको। हेर्नुहोस् होइन, चुनाव भने यिनीहरूले कसरी बाँड्छन्, सबै गर्छन्, के खालले गर्छन् सबै देखिसक्यो। त्यसमाथि पनि मेन चुनावको बेलामा चाहिने जुन जनता हो त्यो नै अवेर छैनन् होइन। उनीहरूलाई
भनेपछि राम राम भन्नु सिवाय अर्को केही छैन।
कि डाङडुङै हुनु पर्यो सर यो होइन, उथल पुथलै गर्नुपर्छ भएकोहरूले नै होइन।
उथुल पुथुल हुनु पर्यो।
जे जे छ यो जति सक्यो सर यिनीहरूलाई रिप्लेस छिटो गर्नु पर्यो। यिनीहरू जति बढी बस्छन् त्यति बढी क्षति हुन्छ देशको।
बेलैमा चेतना भया। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक हार्दिक धन्यवाद।